म ख्रीष्ट येशूमा नयाँ सृष्टि हुँ। म ख्रीष्ट येशूमा विजयहरूभन्दा महान हुँ। म ख्रीष्ट येशूमा परमेश्वरको धार्मिकता हुँ। म ख्रीष्ट येशूमा परमेश्वरको सन्तान र साझे हकवाला हुँ। म ख्रीष्ट येशूमा पृथ्वीको नुन, जगतको ज्योति र डाँडामा बसालिएको सहर हुँ। म ख्रीष्ट येशूमा अधिकारपूर्ण व्यक्ति हुँ। म ख्रीष्ट येशूमा स्वर्गीय स्थानमा बसालिएको, आशिषित पारिएको व्यक्ति हुँ। म ख्रीष्ट येशूमा धनी पारिएको व्यक्ति हुँ। म ख्रीष्ट येशूमा श्रापबाट मुक्त पारिएको व्यक्ति हुँ। म ख्रीष्ट येशूमा निको पारिएको व्यक्ति हुँ। म ख्रीष्ट येशूमा आँखा खोलिएको व्यक्ति हुँ। म ख्रीष्ट येशूमा परमेश्वरको प्रेम खन्याइएको व्यक्ति हुँ। म ख्रीष्ट येशूमा पूर्ण रूपले स्वीकार गरिएको व्यक्ति हुँ। म ख्रीष्ट येशूमा पूर्ण रूपले पवित्र पारिएको व्यक्ति हुँ। आमेन। हालेलुया। हामी आँखा खोलेर परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आँखा खोलेर परमेश्वर पिता, हामी तपाईँलाई महिमा चढाउँछौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ आदरको योग्य परमेश्वर हुनुहुन्छ, जसले आफ्नो एक्लौते पुत्र ख्रीष्ट येशूलाई दिएर हामीलाई यो सबै आशिषहरूमा सहभागी हुन दिनुभयो। अनि विश्वासमा तपाईँ परमेश्वरले हामीलाई अब्राहमको सन्तान हुने अधिकार दिनुभयो। विश्वासमा अब्राहमको आशिष तपाईँले हामीलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई विजयभन्दा महान तुल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई डाँडामा बसालिएको सहर तुल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो सबै आवश्यकताको परिपूर्ति तपाईँले गराइदिनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई चङ्गाइदिनु भयो। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो समय तपाईँको जीवित वचनबाट तृप्त पार्न लागिराख्नु भएको छ। हालेलुया, हालेलुया। हामी केही क्षण अन्य भाषामा प्रार्थना, अन्य भाषाबाट परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। हामी आँखा जतिजनाले अन्य भाषा बोल्नु भएको छ, बोल्नु भएको छैन भने त्यतिकै शब्दबाट तपाईँले जान्ने भाषाबाट धन्यवाद दिनुहोस्। अन्य भाषा हुनेले अन्य भाषाबाट परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। ओ राबा सेन्देरे रे बे अलाबा सेन्देरे बे के अलाबा सो रि खायाला बा सुन्दर लोबो कुरिया तना रे प्रबासे रि खायाला बा सेन्देरे रे बिया ला रे प्रबासे रि खायाला बा सुन्दर लोबो या ला रे प्रबासे रि खान्दा ला रे प्रबासे सेन्देरे रे बिया ला रे प्रबा बा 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 रि बाया ला बा सुन्दर लोबो रो खारा ला बा से रि खायाला बा सुन्दर लोबो रे प्रबा बा बा से रि खायाला बा सुन्दर लोबो कुरिया ला रे प्रबा बा बा। धन्यवाद, धन्यवाद। रि खायाला बा सुन्दर लोबो रे बिया ला रे प्रबा से रि खायाला बा सुन्दर लोबो रे बिया ला रे प्रबा से रि खायाला बा सुन्दर लोबो कुरिया ला रे प्रबा से रे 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 रि खायाला बा सेन्दरे रे बिया ला रे प्रबा से रि बाया ला रे प्रबा सुन्दर लोबो रे बा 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 रि खायाला बा सुन्दर लोबो कुरिया ला रे प्रबा से रे रे रि बाया ला रे प्रबा से रे रे बिया ला रे प्रबा से रि खायाला बा सेन्दरे रे बिया ला रे प्रबा से रे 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 रे। हालेलुया। राखायाला बा सुन्दर लोबो या ला रे प्रबा से रि बाया ला रे प्रबा से रे रे बिया ला रे प्रबा से रि बाया ला बा से रे रे बिया ला रे प्रबा से रि बाया ला बा सुन्दर लोबो रे प्रबा से रे रे बिया ला रे प्रबा बा बा से। Thank you Lord, thank you Jesus. Hallelujah. धन्यवाद, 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 धन्यवाद प्रभु येशू। सबै कुरामा तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँको जीवित वचनको लागि धन्यवाद। तपाईँको शक्ति र सामर्थ्यको लागि धन्यवाद। तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। सारा आदर महिमा र इज्जत तपाईँलाई दिन्छौँ। बिन्तीलाई ख्रीष्ट येशूको नाममा माग गर्दछौँ। आमेन। यति बेला गलाती 3को 7देखि 9सम्म म तपाईँहरूको अगाडि पढ्नेछु। यसरी लेखिएको छ, यसकारण तिमीहरूले यो जान कि जस जसले विश्वास गर्दछन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहर्याउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनायो। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। आमेन। सुन्नुहोस् है, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। पहिलो नम्बरमा बाइबलले के भन्छ भन्दाखेरि चाहिँ अब इजरायलीहरूसँग कुरा गर्दै गर्दा, गलातीहरूसँग कुरा गर्दा इजरायलीको विषयमा के भन्दैछ भन्दाखेरि चाहिँ अब जतिजना विश्वास गर्छन् तिनीहरू नै अब्राहमका के हो भन्नुहोस् त। यसकारण तिनीहरूले यो जान कि जसले विश्वास गर्दछन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। पहिलो नम्बरमा विश्वास, ख्रीष्ट येशूमाथि, परमेश्वरमाथि विश्वास गर्ने मान्छे अब्राहमका सन्तान हुन्। अनि अब्राहमको सन्तान हुन् भने अब्राहमको आशिषको सहभागी भएका व्यक्तिहरू हामी सबैजना हौँ। हामी चाहिँ अब्राहमले जुन आशिष पाउनु भएको थियो त्यो आशिषको सहभागी हुनको लागि परमेश्वरले यो युगमा बोलाउनु भएका मानिसहरू हुन्। अब्राहमलाई जुन आशिष आजभन्दा 4000 वर्ष अगाडि दिएर परमेश्वरले आशिषित तुल्याउनु भएको थियो, त्यो आशिषलाई आजको युगमा पनि परमेश्वरले मानिसहरूको बिचमा प्रकट गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यो संसारमा बोलाउनु भएको छ। आमेन। यो संसारमा परमेश्वर हुनुहुन्छ र परमेश्वरले जसलाई बोलाउनुहुन्छ उसलाई आशिष दिनुहुन्छ भन्ने कुराको प्रमाणको स्वरूपमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, ताकि हाम्रो जीवनबाट परमेश्वर प्रचारिनु भएको होस्, ताकि हाम्रो जीवनबाट परमेश्वर देखिनु भएको होस्, ताकि हाम्रो जीवनबाट परमेश्वर प्रमाणित हुनुभएको होस्। आमेन। प्रियहरू, तपाईँ र मैले तर्क दिएर चाहिँ नि मानिसहरूलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाण दिइरहनु पर्दैन। परमेश्वरले नै तपाईँ र मेरो जीवनमा अब्राहमको आशिषलाई प्रकट गरेर तपाईँ र मेरो जीवनमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्न चाहनुहुन्छ। आमेन। यो व्यक्तिहरूलाई परमेश्वरले तपाईँ र मलाई यो युगमा बोलाउनु भयो। अनि परमेश्वरले हरेक युगमा प्रभुको दासहरूलाई बोलाउँदा त्यही अनुसारको योजना बनाउनु भएको छ। अनि धेरैजना व्यक्तिले चाहिँ परमेश्वरले जसरी बोलाउनु भयो त्यो योजनालाई पुरा गर्नु सकेको छैन। तर हामी योजनालाई पुरा नगर्नेहरूको होइन, भिडमा होइन, तर योजना पुरा गर्नेहरूको भिडमा उभिन चाहन्छौँ। आमेन। त्यसै कारणले गर्दा अब अब्राहमलाई परमेश्वरले कस्तो किसिमको आशिष दिनुभएछ भनेर हामी हेर्नेछौँ। र म तपाईँहरूलाई विशेष गरेर उत्पत्ति 12 अध्यायको 1 देखि 3 सम्म केही कुरा भन्न चाहन्छु, यहाँनिर पढ्न चाहन्छु तपाईँहरूको अगाडि। यसरी लेखेको हामी पाउँछौँ। निस्तार चाडको सरी प्रस्थान मैले झन्डै पढेछु। कनानतिर अब्राहमको यात्रा भनेर यहाँनिर लेखिएको हामी पाउँछौँ। यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। सुन्नुहोस् है, अब्राहमको आशिष, अब्राहम कस्तो किसिमको अब्राहमलाई परमेश्वरले आशिष दिनुभएको छ, ठ्याक्कै त्यो तपाईँले आफ्नो जीवनमा के गर्नु सक्नुहुन्छ? रिसिभ गर्न सक्नुहुन्छ। तपाईँले त्यो कुरालाई सिल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो आशिष, अब्राहमको जीवनको सबैभन्दा पहिलो आशिष प्रभुले दिनुभएको आशिष के हो भन्दा नि, पहिलो आशिष चाहिँ मैले यहाँनिर यसरी लेखेको छु, ब्लेसिङ अफ सेपरेसन, अलग हुने आशिष, कुनै कुनै कुराबाट डिट्याच हुने आशिष, जो परमेश्वरले नचाहनु भएको थोकहरू, नचाहनु भएको वस्तुहरू, नचाहनु भएको सिद्धान्तहरू, नचाहनु भएको समुदाय, नचाहनु भएको कुनै पनि थोकबाट परमेश्वरले अब्राहमलाई के कुन आशिष दिनुभयो, त्यहाँदेखि अलग हुन सक्ने आशिष दिनुभयो। सुन्नुहोस् है, किन भन्दाखेरि चाहिँ बाइबलले यसरी भन्छ, अब्राहमलाई परमेश्वरले भन्नुभयो, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि यो आशिष परमेश्वरले अब्राहमलाई दिनुभएको कारणले गर्दाखेरि तत्काल अब्राहमले के गर्नु सक्यो भन्नुहोस् त? के गर्नु सक्यो? छोड्नु सक्यो। बाइबलले भन्छ तुरुन्त अब्राहमले त्यो हारान देशलाई छोडेर कनान देशमा गइहाले भन्छ।
भन्नुको मतलब चाहिँ अब्राहमलाई परमेश्वरले सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले नचाहनु भएको चिज वस्तु, नचाहनु भएको सिद्धान्त, नचाहनु भएको स्वभाव, नचाहनु भएको व्यवहार र नचाहनु भएका मानिसहरूको समुदायबाट छुटकारा दिने जुन आशिष अब्राहमलाई परमेश्वरले दिनुभएको थियो। हालेलुया। अब्राहमलाई त्यो आशिष दिनुभएको कारणले गर्दाखेरि चाहिँ अब्राहमले त्यो आशिषको कारणले गर्दाखेरि, त्यो शक्तिको कारणले गर्दाखेरि तुरन्त त्यो ठाउँलाई उसले छोड्न सके प्रियहरू। अनि तपाईँ र मलाई पनि परमेश्वरले जब बोलाउनुहुन्छ नि, साँचो बोलाउनु भएको व्यक्तिहरूले चाहिँ त्यो कुराहरूलाई त्यागेर परमेश्वरको आवाजलाई पछ्याउन सक्छ। आमेन। नत्र भनेदेखि त सबै कुरा थाहा भयो, परमेश्वरले बोलाउनु भएको छैन भने, परमेश्वरले त्यो आशिष दिनुभएको छैन भनेदेखि चाहिँ सबै कुरा थाहा भए तापनि के हुन्छ भन्दाखेरि चाहिँ अब बाउ मरिसकेपछि पछ्याउँछु, आमा मरिसकेपछि पछ्याउँछु भन्दै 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 आफै मर्छ तर पछ्याउनु सक्दैन। त्यसै कारणले गर्दा प्रियहरू, जसलाई परमेश्वरले त्यो किसिमको आशिष दिन्छ त्यो मान्छे के गर्छ सुन्नुहोस् त, हिँड्छ। यदि हिँड्यो भने आशिष हुन्छ, अल्याङ टल्याङ गऱ्यो भने समस्या हुन्छ। लुतलाई पछिबाट परमेश्वरले के भनेको थियो भन्नुहोस् त? स्वर्गदूतले छिटो गरेर जाइहाल, छिटो गरेर। अल्याङ टल्याङ गरिबसे भन्छ। अल्याङ टल्याङ गरेको कारणले गर्दाखेरि उसको जीवनमा समस्या भएको तपाईँले देख्नु भएको छ होला। बिचराले श्रीमती गुमायो। अन्तिममा गएर लुतको जीवन के भयो अन्तिममा गएर तपाईँलाई थाहा छ, बाइबल पढ्नेहरूलाई प्रश्नै थाहा छ, नपढ्नेको लागि मैले भन्नु केही छैन। लुतको जीवन कहाँ पुग्यो, कहाँ गएर टुङ्ग्यो भन्ने कुरा तपाईँलाई थाहा छ जसले बाइबल पढ्नु भएको छ। किनभनेदेखि उसले परमेश्वरबाट आएको आवाजलाई, धर्मी मान्छे थियो, असल मान्छे थियो, एउटै प्रब्लम थियो, वचन चाहिँ तुरन्त मानिहाल्नु मलाई साह्रो छ, घेसै चाहिँ घिसाउनै पर्छ मलाई, वचन पालना गराउनुको लागि चाहिँ घेसै चाहिँ घिसाउनै पर्छ। जसको कारणले गर्दा बिचरा ऊ त बाँच्यो तर आफन्त गुमायो, पछिबाट हुने सन्तति गुमायो। यो इम्पोर्टेन्ट, यो महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने। अनि प्रियहरू, जब परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ नि, सबैभन्दा पहिलो चाहिँ सेपरेसन, अलग्गै हुने आशिष दिनुभएको छ। अनि किन भन्दाखेरि तपाईँले रोमी 8:1 र 2 तपाईँ र मैले कसैले पढिदिनुहोस् त, रोमी 8:1 र 2 पढिदिनुहोस् त, रोमी 8:1 र 2।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन,
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। किन आज्ञा छैन भन्नुहोस् त?
किनभने ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ।
स्वतन्त्र पारेको छ, अलग गरेको छ। हालेलुया। जुन चाहिँ पाप ख्रीष्ट येशूमा मलाई जीवनको आत्माको व्यवस्थाले, सुन्नुहोस् है, पाप र मृत्युको व्यवस्थादेखि मलाई के गरेको छ अरे?
हालेलुया।
अलग गरेको छ, स्वतन्त्र पारेको छ, अलग गरेको छ। परमेश्वरले, ख्रीष्ट येशूले तपाईँ र मलाई पाप र मृत्युबाट, सुन्नुहोस् है, पाप गर्ने कुराहरूबाट, मृत्युको कुराहरूबाट परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभएको छ। प्रभुले भन्नुभएको छ, मलाई विश्वास गर्ने मान्छे मर्यो भने पनि जिउनेछ, बाँच्ने र विश्वास गर्ने कहिले मर्ने छैन। हालेलुया। पाप र मृत्युको व्यवस्थादेखि तपाईँ र मलाई के गरेको छ भन्नुहोस् त? अलग गरेको छ। तपाईँ र मलाई सुन्नुहोस् है, अलग, सेपरेसन, त्यो blessing of separation is the highest blessing that we receive. सबैभन्दा पहिलो इनिसियल ब्लेसिङ पनि हो, हाइएस्ट ब्लेसिङ पनि हो। यो ब्लेसिङ नआइन्जेलसम्म अर्को ब्लेसिङ आउनेवाला छैन। यो ब्लेसिङ कस्तो भनेदेखि एसएलसी पास नगरी बिए पढ्नु खोजेको, 11 12 पढ्नु खोजेको जस्तै हो। यो आशिष नपाए अर्को आशिष पाउनु खोज्नु भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई सबैभन्दा पहिलो आशिष दिने चाहिँ ब्लेसिङ अफ सेपरेसन हो, अलग हुने आशिष हो। अनि यहाँनिर अब्राहमलाई अरू आशिष हुने थिएन यदि उसले चाहिँ हारान देश छोड्नु नमानेको भएदेखि, अनि त्यो उरहरूको ठाउँ छोड्नु नमानेको भए अब्राहमको जीवनमा अर्को आशिष हुने थिएन। अनि एउटा आशिष चाहिँ अर्को आशिषको लागि जग हो प्रियहरू। अनि परमेश्वर प्रियहरू, ख्रीष्ट येशूमा सुन्नुहोस् है, तपाईँ र म आफै पाप र मृत्युबाट अलग हुन सक्दैनौँ, पाप र मृत्युको व्यवस्थाबाट अलग हुन सक्दैनौँ, पाप र मृत्युको जुवाबाट हामी अलग हुन सक्दैनौँ जबसम्म परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र पार्नुहुन्न। तपाईँले आफै कुरा प्रयास गरेर, कोसिस गरेर तपाईँले केही पनि गर्न सक्नु। त्यसै कारणले ख्रीष्ट येशूमा परमेश्वरको बोलावट जब हामी पाउँछौँ तब तपाईँ र मैले चाहिँ त्यो पाप र मृत्युको व्यवस्थादेखि अलग हुने शक्ति पाउँछौँ। हालेलुया। यदि तपाईँ सुन्नुहोस् है, सुन्नुहोस्, यदि तपाईँ चाहिँ साँच्चै परमेश्वरले बोलाउनु भएको व्यक्ति हो भनेदेखि तपाईँलाई पाप घिन लाग्न थाल्छ। हालेलुया। साँच्चै परमेश्वरले तपाईँलाई बोलाएको व्यक्ति हो भनेदेखि चाहिँ नि तपाईँलाई पाप मन पर्नु छोडिहाल्छ, किनभने तपाईँलाई परमेश्वरले चाहिँ त्यहाँबाट स्वतन्त्र पार्नुभएको छ। ख्रीष्ट येशूमा पहिलो आशिष हो, the first blessing. अब्राहमलाई सुन्नुहोस् है, त्यही आशिष हामीले विश्वास गर्नु बित्तिकै विश्वास गर्नु बित्तिकै त्यो आशिष हाम्रो जीवनमा मेनिफेस्ट हुनसक्छ। किन आजसम्म मेनिफेस्ट भएको छैन भन्दाखेरि हामीले नजानेर हो। यो आशिष तपाईँसँग छ भन्ने हामीलाई थाहा नभएर हो। धेरैपल्ट हामी पापसँग स्ट्रगल गरेको कारण चाहिँ के हो भन्दाखेरि यो आशिष मसँग छ भन्ने कुरा नजानेको कारणले गर्दा आज हाम्रो जीवनमा स्ट्रगल भइरहेको। जसरी अस्ति यो के भन्छ हामीले के सोचेको थियौँ भन्दाखेरि यो चाहिँ बिग्रेको छ तल थन्किरहेको थियो। अस्ति बिहामा बजेको दिन मात्रै होला केटाले लिएर बजाउनु थालेको, नत्र भने अब बिग्रेको अब बुढोहरूले बनाएपछि मात्रै ल्याउनु भनेर थन्काएको तल चुप लागेको छैन गीत त अब फेर फेर भएको स्वरले यहाँ गीत गाएर। तर जुन दिन यो मजाले बज्यो आएछ यता आए थाहा पाएको कारणले गर्दा यो बज्दैछ आज। धेरैजना मान्छेलाई भित्र छ यो ब्लेसिङ छ, अब मागिरहनु पर्दैन। जुन दिन परमेश्वरले तपाईँ र मलाई नि यो बोलाउनु भयो, तपाईँले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, त्यो दिन परमेश्वरले तपाईँलाई सेपरेट हुने आशिष दिइसक्नु भएको छ। पाप र मृत्युबाट अलग हुने, यो संसार र संसारिकताबाट अलग हुने, गलत सङ्गतबाट अलग हुने, गलत कामहरूबाट अलग हुने, गलत विचारहरूबाट अलग हुने परमेश्वरले त्यो शक्ति हामीलाई, त्यो आशिष हामीलाई दिइसक्नु भएको छ। हालेलुया। अब हामी त्यहीँनिर लटपट्टि गरिरहनु पर्दैन, किनभने सुन्नुहोस् है, त्यो त अन्धाधुन्धामा केही दिमाग नहुँदाखेरि मान्छेले मैलो पानी खान्छ होला बौलाको बेलामा। जुन दिन होस फर्किन्छ त्यसले फेरि त्यस्तो पानी खाँदै खाँदैन, किनभने उसको होस फर्किसकेको छ। हालेलुया। यो चाहिँ इम्पोर्टेन्ट कुरा, हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि धेरैपल्ट नि हामीसँग मसँग के को ब्लेसिङ छ भन्ने थाहा नपाएको कारणले गर्दा हामी त्यही सङ्घर्ष गरिराखेका हुन्छौँ। अब पापको लागि सङ्घर्ष गरिरहनु पर्दैन हामीले, किनभने we have the blessing of Abraham. हामीसँग अब्राहमको आशिष छ, जसले चाहिँ सबै कुराहरू। अब्राहमलाई विचार गर्नुहोस् त, अब्राहमलाई परमेश्वरले भन्नुभयो के के छोड्नु लगाउनु भयो त? परमप्रभुले अब्राहमलाई भन्नुभयो तेरो देश छोड, तेरो कुटुम्ब छोड, तेरो पिताको घर छोड। किन भन्दाखेरि चाहिँ नि त्यहाँ के खराबी थियो होला? किनभने त्यो वरिपरि सुन्नुहोस् है, त्यो वरिपरिको देश यस्तो देश थियो जुन देशका मानिसहरूसँग अब्राहमको आन्द्रा गाँसिएको थियो। के गाँसिएको थियो अरे? आन्द्रा गाँसिएको थियो, मुटु साटिएको थियो। अनि आन्द्रा गाँसिएको र मुटु साटिएको मान्छेहरूको बिचमा बसिरह्यो भने यदि त्यो मान्छेहरू चाहिँ ऐश्वर्य छैन भने, त्यो मान्छेहरू चाहिँ आज्ञाकारी छैन भने, त्यो मान्छेहरू चाहिँ पवित्र छैन भने, त्यो मान्छे चाहिँ परमेश्वरको आवाज अनुसार हिँड्ने खालको मान्छे छैन भने हामी कहिले पनि परमेश्वरको आवाजलाई अक्षरशःमा पुरा गर्न सक्दैनौँ, किनभने त्यो सङ्गतले हामीलाई पनि त्यस्तै बनाइपठाउँछ। त्यसै कारणले गर्दा परमेश्वरले पहिलो नम्बरमा चाहिँ सङ्गतिलाई के गर्नुभयो? फिक्स गर्नुभयो। त्यो जहाँ छ त्यहाँ त्यो तँलाई के छैन, तँको लागि ठिक छैन अब्राहम, त्यो त्यहीँ बसिरहेस् भने तँलाई म आशिष दिनु सक्दिनँ, किनभने मैले भनेको जस्तो तेरो जीवनमा अरू कुनै पनि कुरा हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ पहिला पिताको घराना विचार गर्नुहोस् त। म जहिले विचार गर्छु, यसो विचार गर्छु, विदेशमा गएको मान्छेहरूलाई प्रभु ग्रहण गर्नु कम्ती सजिलो हुँदैन, कम्ती बाहिरतिर प्रभुलाई ग्रहण गरिरहेको छैन। यहाँदेखि बाहिर पढ्नु जाने भाइ बहिनीहरूले छिटो प्रभुलाई ग्रहण गरिसकेको हुन्छ, यहाँ गाउँमै चाहिँ ट्याक्कै ग्रहण गर्नु सक्दैन। किन भन्दाखेरि काहीँ न काहीँ सुन्यो भने के गर्यो भने मन दुखाउँछ कि कोनि के हुन्छ कि, त्यो एक अर्कामा बाँधिएको कारणले गर्दाखेरि नि धेरैजना मान्छेले प्रभु चिन्दैन। किन भन्दाखेरि चाहिँ धेरैपल्ट चाहिँ नि खराब सङ्गतले नि असल कुरा डिसाइड गरेर लागू गर्नुको लागि हामी सक्दैनौँ। धेरैपल्ट चाहिँ असल कुराहरू चाहिँ के हुन्छ भन्दा हाँसोको पात्र जस्तै हुन्छ। धेरैपल्ट असल काम गर्नु हामीलाई मन पर्दैन। यहाँनिर सुन्नु चाहिँ त्यही कारणले गर्दा नि प्रियहरू, धेरैपल्ट हाम्रो जीवनमा परमेश्वरले नि विभिन्न कुराहरूबाट प्रभुले छुटाउन चाहनुहुन्छ। तपाईँ र मलाई नि धेरैपल्ट नि जो कुरा जहाँनिर रोपिनु हुँदैन त्यहाँ हामी रोपिराखेका छौँ भने परमेश्वरले त्यो ठाउँबाट परमेश्वरले उखाल्न चाहनुहुन्छ। हेर्नुहोस् है, धेरैपल्ट नजिकको मान्छेसँग चोट लागेको, धेरैजना नजिकको मान्छेले धोका दिएको, भरोसा परेको मान्छेले भरोसा तोडेको कारण के हो भन्दाखेरि बिस्तारै परमेश्वरमा जरा गाड्नुपर्ने त्यो मान्छेमा पो जरा गाड्दै आइराखेको हुन्छ। आमो प्रभुभन्दा पनि ठुलो त त्यो मान्छे भएर, प्रभुभन्दा पनि ठुलो पास्टर, प्रभुभन्दा पनि ठुलो एल्डर, प्रभुभन्दा पनि ठुलो वर्सिप लिडर, त्यसो भए त्यतातिरै मन जाँदै गएपछि चाहिँ त्यो मान्छेसँग मन दुख्ने कारण निस्किन्छ फुत्तै। किन भन्दाखेरि चाहिँ परमेश्वरले त्यो व्यक्तिमा जरा गाडेको चाहनुहुन्न, परमेश्वरले एउटै मात्रै ठाउँमा जरा गाडेको चाहनुहुन्छ, त्यो चाहिँ उहाँ आफै हुनुहुन्छ। हालेलुया। अब्राहमलाई आफन्तहरूको बिचमा आफन्तहरूसँग जरा गाडिएर आफन्तहरूसँग भरोसा पर्ने होइन, परमेश्वरसँग भरोसा पर्ने व्यक्ति बनाउनुको लागि परमेश्वरले त्यो ठाउँबाट अब्राहमलाई निकाल्नुभयो। धेरैपल्ट हाम्रो नजिकको मान्छेहरू, भरोसाको मान्छेहरूबाट तपाईँ र मेरो जरा उक्लिन्छ। किन जरा उक्लेको थाहा छ? त्यो तपाईँकै भलाइको लागि हो, किनभने त्यो जरा अनन्तसम्म जाँदैन प्रियहरू। तपाईँ र मैले जसलाई भरोसा गरेको छौँ त्यो मान्छेले अन्तिम अप्ठ्यारो परिस्थितिमा सहायता गर्नु सक्दैन। त्यसै कारणले गर्दा धेरैपल्ट तपाईँलाई पास्टरसँग रिस उठ्न सक्छ, धेरैपल्ट तपाईँलाई काकासँग रिस उठ्न सक्छ, बाउसँग रिस। त्यसले अब्राहमलाई घर र सराना देश देश लट्टीपट्टि कसेर हिँड, किनभनेदेखि चाहिँ यहाँ चाहिँ तैँले अभर पर्नु बित्तिकै मलाई हेर्दैनस्, तेरो आफन्तलाई हेर्छस्। साह्रो पर्नु बित्तिकै सहायताको लागि को माग्छस्? तेरो काकाबाट होइन, काकाको छोरा, बडाउको छोरा, काकाको छोरी, बडाउको छोरी आएर सहायता गरिहाल्छ नि। अनि परमेश्वर प्रार्थना नै हुँदैन त्यहाँदेखि। त्यसले गर्दाखेरि तँ एक्लै हिँड लट्टीपट्टि कसेर, किनभने साह्रो पर्नु बित्तिकै तेरो लागि सहारा को हुन्छ? मै मात्रै हुन्छ।
धेरैपल्ट नि परमेश्वरले नि सबैतिरबाट भएको नभएको बार घोचा र पाक्ला पुग्लो उखालिदिन्छ, एक्लै ठिङठिङै भएको कारण चाहिँ के हो भन्दाखेरि नि अब त्यस पछाडि चाहिँ सारा भरोसा हाम्रो परमेश्वरतिर जाओस् भन्ने परमेश्वरले चाहनुहुन्छ। हालेलुया। यो आशिष पहिला, यो आशिष परमेश्वरमा टोटल भरोसा पर्ने अवस्थासम्म नपुगिँदासम्म अर्को आशिष आउनेवाला छैन। वरिपरि हामी ढुक्कै होइन, किनभने प्रार्थनै त हुँदैन। पैसा मलाई 10,000 चाहियो होइन, मलाई कसले दिन्छ? जुबिनले दिइहाल्छ। मलाई 5,000 चाहियो, कसले दिन्छ? सलिनले दिइहाल्छ। प्रार्थना पनि छैन, ए सापट काट्न थालिहाल्छ। त्यस पछाडि फेथ एक्सर्साइजै भएन, फेथ एक्सर्साइज भएन, भरोसा। कोही कोही बेला परमेश्वरले तपाईँले भनेको मान्छेमा पैसा छ भने दिँदैन। जसलाई सहायता गर्नुभयो सबलाई सहायता गरेको हुन्छ, अभर परेको बेलामा त्यो सहायता गरेको मान्छेलाई मागिएर एउटाले दिँदैन। त्यतिखेर मजाले हाँस उठ्छ मनमा। वास्तवमा परमेश्वर त्यो बाटो गएको दिनु लागेकै हो तपाईँलाई। किन भन्दाखेरि फल्ना फल्ना फल्नामा माग्छु, ऋण तिरिहाल्छु, प्रार्थना त चिलिम। अब्राहमलाई पुक्लुकै तानेर प्रभुले उखाल्नुभयो उसको देशबाट, उसको आफन्तमा व्यक्तिबाट, ताकि चाहिँ उसको यस्तो खालको हिँडाइ होस् जहाँ चाहिँ यस्तो ठाउँमा पुगोस् जहाँ न भाषा मिल्छ न मान्छे मिल्छ। कस्तो होला? अनि टोटल्ली सबै कुरामा परमेश्वरमा भरोसा पर्नुपर्ने अवस्था आयो। परमेश्वरले तपाईँ र मलाई पनि त्यो सेपरेट, ब्लेसिङ अफ सेपरेसन। अनि यो कुरा गर्नको लागि नि प्रियहरू, किन भन्दाखेरि चाहिँ नि परमेश्वरले गहिरो र गुप्त कुराहरू त्यतिखेर प्रकट गर्नुहुन्छ जतिखेर हामी उहाँको नजिकमा एक्लै हुन्छौँ। हालेलुया। हामी अलग्गै सेपरेट हुने आशिष प्रभुले हामीलाई दिनुभएको छ। त्यो आशिष हामीले यहीँ पनि एक्सर्साइज गर्न सक्छौँ। हामी आफन्तहरूबाट अलग्गै हुनुपर्छ भन्ने छैन। यदि आफन्त यहीँ एक आफन्तहरूसँगै हुँदाखेरि अलग्गै प्रभुको निम्ति अलग हुनु सिक्नु भएन भने प्रभुले आफन्तहरूदेखि टाढा लानु सक्छ। त्यसै कारणले गर्दाखेरि अब यहीँ हुँदा नै हामी आफन्तहरूकोदेखि बिचमा बस्छौँ। जसरी मोसा चाहिँ आफन्तहरूदेखि अलग हुन सक्थेन, त्यसै कारणले गर्दा एउटा भिडहरूदेखि टाढोमा अलिक पर मोसाले अर्को एउटा तम्बु बनायो। त्यो तम्बु चाहिँ मिलापको तम्बु भन्छ। भिडहरू अरू भिडहरूकोदेखि अलिक टाढो, निकै टाढो, हल्ला खल्ला नहुने ठाउँमा उसले एउटा मिलापको तम्बु बनायो। त्यहाँ चाहिँ परमेश्वरसँग परमेश्वरको आवाज सुन्नु, आम्ने सामने परमेश्वरसँग बात मार्ने एउटा तम्बु बनाएको थियो। तपाईँ र मेरो लागि पनि परमेश्वरसँग समय बिताउने अलग्गै एउटा गुप्तको एउटा तम्बु हुनु जरुरी छ। हालेलुया। यो चाहिँ ब्लेसिङ अफ सेपरेसन, अलग्गै हुने। तपाईँ र मेरो जीवनमा अलग्गै जीवन जिउने एउटा शैली तपाईँ र मैले डेभलप गर्नुपर्छ। तपाईँ र येशूको भेट्ने ठाउँ काहीँ न काहीँ तपाईँ र मैले बनाएको हुनुपर्छ। त्यो ठाउँ हामीले निर्माण गरेको हुनुपर्छ। धेरैपल्ट हामी यस्तो खालको मान्छे छौँ, समूहमा प्रार्थना गऱ्यो भने गऱ्यो, नभए छैन। समूहमा आराधना गऱ्यो भने गऱ्यो, नभए छैन। समूहमा ताली बजायो भने बजायो, नभए छैन। समूहमा नाच्यो भने नाच्यो, तर नभए छैन। कि तपाईँले कोही कोही बेला यस्तो तपाईँको जीवनमा कहिले आएको छ जहाँ चाहिँ तपाईँ र येशू मात्रै हुन्छ, जहाँ चाहिँ तपाईँले नाचेर प्रभुलाई प्रशंसा गर्दै हुनुहुन्छ? त्यस्तो जीवन आएको छैन भने तपाईँले आफ्नो जीवनलाई कहिले पनि सेपरेट गर्नुभएको छैन। के तपाईँ येशूसँग हाँस्दै बात मारेको कुनै दिन थियो? अथवा क्रिस्ट येशू र तपाईँ मात्रै हृदयको कुराहरू खोल्दै गरेको दिन कहीँ थियो? यदि त्यो छैन भने तपाईँ र मैले चाहिँ अब त्यो दिनलाई बनाउने दिन आइपुगेको छ। किनभने सबैभन्दा पहिलो आशिष नै अलग्गै हुने आशिष हो, सेपरेट हुने आशिष हो प्रिय। हालेलुया। हाम्रो आफन्त छ, सम्बन्ध छ, श्रीमान श्रीमती ठिक छ, राम्रो कुरा हो। इभन श्रीमती नानीहरूदेखि अलग्गै बसेर प्रभुसँग समय बिताउने तपाईँ र मेरो एउटा पालो हुनुपर्छ, जहाँ तपाईँ र मलाई परमेश्वर यो आशिष, सुन्नुहोस् है, यो आशिष बिना अर्को आशिष छैन। तपाईँको परिवार छ, मण्डली, सेवकाई सबै हुँदा हुँदा पनि तपाईँ र मैले सबैभन्दा पहिलो कुरा हामीले डिक्लेयर गर्ने कुरा चाहिँ ब्लेसिङ अफ सेपरेसन, अलग्गै हुने आशिष। एकछिन श्रीमानलाई नानी भुलाउनु लगाएर भए पनि हामी प्रभुको उपस्थिति बस्नुपर्छ नानी हुँदाखेरि। हालेलुया। एकछिन श्रीमतीलाई नानी भुलाउनु लगाएर, श्रीमतीलाई एकछिन काम सघाएर, तपाईँ काम गर्ने व्यक्ति हो, तर तपाईँ र मेरो प्रभुसँग भेट्ने एउटा गुप्त ठाउँ हुनुपर्छ प्रियहरू। जो परमप्रभुको गुप्त स्थानमा बास गर्छ त्यो परम प्रधानको छत्र छाया मुनि रहन्छ। हालेलुया। यो इम्पोर्टेन्ट एउटा कुरा तपाईँ मैले पाइसक्नु पर्ने हो, अहिलेसम्म नआएको कुरा। अब्राहमको आशिष चाहिँ नि उसँग जे छ ऊ जो हो, दुइटै कुरा वृद्धि हो नि त। अब्राहमको सन्तान मात्रै वृद्धि भएन, अब्राहमको चाहिँ धन सम्पत्ति, त्यो सन्तानभन्दा पहिला धन सम्पत्ति वृद्धि भएको छ। परमेश्वरले अब्राहमलाई त्यो दिनुभयो जुन चाहिँ उसले ह्यान्डल गर्न सक्छ। पहिला धन सम्पत्ति चाहिँ अब्राहमलाई प्रब्लम थिएन, धन सम्पत्तिले अब्राहमलाई काहीँ पनि बिगारेको छैन। प्रशस्त भयो, अब्राहम घमण्डी भयो काहीँ पनि छैन। प्रशस्त सम्पत्ति पायो उसले एकपल्ट, उसले दशांश सबै एउटा सियो धागो बिना मलाई मान्छे मात्रै देऊ सम्पत्ति राख भन्दा मानेन, हुँदैन, अबै हुँदैन, ल लैजा, नत्र तिमीले मलाई धनी पारे भन्छौ। एक पैसा उसले नमान्दा पनि दिइपठायो। किन भन्दाखेरि उसले पैसालाई ह्यान्डल गर्नु सक्ने भएको रहेछ। त्यसले के प्रुभ गर्छ? अब्राहमले दिएको एकदम विश्वासयोग्यताको दशांशले, त्यत्रो सम्पत्तिको दशांश दिएको कुराले के जनाउँछ भन्दाखेरि अब्राहमलाई परमेश्वरले त्यही कुरा दिनुभएको रहेछ जुन कुरालाई अब्राहमले ह्यान्डल गर्नु सक्थ्यो। धन सम्पत्ति धेरै, प्रभुले तपाईँलाई महिनामा 2 लाख 5 लाख कमाउनु भयो, कमायो भने तपाईँले दशांशै दिँदैन, किन प्रभुले दिनु पर्यो?
मैले त्यो दशमा चाहिँ दिँदिनँ होला, किन मलाई 10 लाख दिनु पर्यो, ह्यान्डल गर्न नसक्ने। भोलिको दिनमा म अलिकति यस्तो भएपछि अब हुँदैन मेरो जिउ भनिहाल्छु होला, म दामी कार भइसकेपछि हिँड्ने ठाउँमा जाँदै जाने, त्यो अवस्था भइन्जेलसम्म परमेश्वरले दिनेवाला छैन। हिँडाइ यस्तै हो, त्यसले बिगार्नु भएन हामीलाई। अब्राहमलाई जे कुरा ह्यान्डल गर्न सक्नुभयो त्यो वृद्धि गराउनु भयो। त्यस पछाडि अब दोस्रो नम्बरमा चाहिँ अन्तिममा आएर चाहिँ सुन्नुहोस् है, अन्तिममा आएर चाहिँ अन्तिममा 99 वर्षतिर पुगेको बेलामा फेरि अर्को प्रतिज्ञा आयो, अब चाहिँ तैँले पाउँछस्, अब चाहिँ ह्यान्डल गर्नु सक्ने भयो। किनभने अब्राहम अब आफ्नो भरमा होइन, पुरै परमेश्वरमा डिपेन्ड हुने बेला भइसकेको थियो। हालेलुया। पुरै। त्यसले गर्दाखेरि चाहिँ सुन्नुहोस् है, कतिखेर हामी ह्यान्डल गर्न सक्छौँ भने नि, हामीलाई परमेश्वरले दिनुभएको कुराहरू जब हामी पुरा परमेश्वरमा भरोसा पर्न सिक्छौँ अनि मात्रै हामीलाई परमेश्वरले दिनुभएको कुराहरू हामी ह्यान्डल गर्न सक्छौँ। नभए भने परमेश्वरले दिएको कुरा तपाईँ व्यक्तिगत रूपमा तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न। परमेश्वरले दिएको कुरा परमेश्वरले नै तपाईँमा भएर ह्यान्डल गर्नुहुन्छ। आमेन। त्यो चाहिँ त्यतिखेर हुन्छ जतिखेर हामी परमेश्वरलाई हाम्रो जीवनमा काम गर्नु एलाउ गर्ने हुन्छौँ। अब्राहम अन्तिम डाँडा काटेको आएको बेलामा 11th आवरमा फुटबल खेलेको 90 मिनट भएर त्यो ऊ पनि थपियो अरे भन्छ नि, के भन्छ अर्को थप्छ नि, के पऱ्यो एक्स्ट्रा टाइम थप समय थपेर पनि 2 मिनट जानु आँट्दाखेरि 1 मिनट जाने बेलामा अब्राहमले स्वाट्टै गोल गर्यो। कस्तो होला त्यतिखेरको क्लाइमेक्स कस्तो हुन्छ होला? अब्राहमले त्यसरी चाहिँ गोल गरेको छ। किन भन्दाखेरि अब त्यो समय चाहिँ अब्राहमले ह्यान्डल गर्नु सक्ने भएको छ। अब परमेश्वरले नि प्रियहरू जब अब्राहमलाई वृद्धि गराउनु भयो नि, अब्राहमलाई ऊ जस्तै पछिबाट आए इसहाक दिनुभयो। ह्यान्डल गर्न नसक्ने, परमेश्वरले प्रतिज्ञा दिएको कुरालाई भरोसै पर्न नसक्ने व्यक्ति अब्राहम। साराबाट प्रतिज्ञा भएको, उसको आफ्नै सन्तानबाट प्रतिज्ञा भएको, अरू अरूतिर गयो। जबसम्म त्यो अरू अरूतिर आँखा लगाइरह्यो नि केही पनि भएन। जब सठिक ठाउँमा आँखा लाग्यो अनि मात्रै उसले प्रतिज्ञाको कुरा प्राप्त गरेको हामी पाउँछौँ। अनि त्यस पछाडि उसको सम्पत्ति बढेको छ, उसको विश्वास बढेको छ, उसको चरित्र बढेको छ। यो सबै कुरालाई अब्राहमले बिस्तारै बिस्तारै परमेश्वरले निर्माण गर्दै जानुभयो। यो कुरा दोस्रो नम्बरमा चाहिँ वृद्धिको आशिष। हालेलुया। अब जब तपाईँले पहिलो आशिष हामी पुरा गर्छौँ नि मण्डलीले, अब तपाईँ र हामी वृद्धि हुन्छौँ, हामी जस्तै मान्छेहरू हामी निर्माण गर्न सुरु गर्छौँ। हालेलुया। अनि जब हामी जस्तै मान्छेहरू हामी निर्माण गर्न सुरु गरिसके पछाडि तपाईँ र मेरो विश्वासको लेभल हामीसम्म उनीहरूलाई लान सक्छौँ, तपाईँ र मेरो पवित्रताको लेभलसम्म हामी लान सक्छौँ, तपाईँ र मेरो प्रकाशको लेभलसम्म उनीहरूलाई डोर्याउन सक्छौँ, तपाईँ र मेरो विश्वासयोग्यताको लेभलसम्म डोर्याउन सक्छौँ, तपाईँ र मेरो प्रार्थनाको लेभलसम्म उनीहरूलाई हामी डोर्याउन सक्छौँ। किनभने अब हामी त्यो लेभलमा पुगेको हुन्छौँ। अनि जब मान्छे आउँछ अब त्यस पछाडि हामीलाई ह्यान्डल गर्नु साह्रो हुन्छ हुँदैन। त्यो अहिले नै हामीलाई 5000 विश्वासी दियो भने हामी ह्यान्डल गर्नु सक्ने कोही पनि छैन। म त छैन, तपाईँहरू पनि हुनुहुन्न होला। किन भन्दाखेरि अब ह्यान्डल गर्नु सके पो दिन्छ परमेश्वरले। पहिलो नम्बरमा ह्यान्डल गर्नु पर्यो, सक्ने हुनु पर्यो, अनि दोस्रो नम्बरमा चाहिँ परमेश्वरले हामीलाई त्यो हात हलाउनुहुन्छ। हालेलुया, हालेलुया। यो पहिलो सिद्धान्त हो। अब दोस्रो, त्यस पछाडि चाहिँ अर्को नम्बरमा चाहिँ कुन आशिष अब्राहमलाई दिनुभयो भन्दा चाहिँ मल्टिप्लिकेसनको मात्रै होइन, blessing to be a fountain, blessing to be the fountain. अब त्यस पछाडि अर्को आशिष चाहिँ आशिषको मूल हुने, र त आशिषको मूल हुनेछस्, त चाहिँ आशिषको मूल हुनेछस्, त आशिषको गाग्री हुनेछस् भनेको छैन, त आशिषको डालो हुनेछस् भनेको छैन, त आशिषको मूल हुनेछ। हामी चाहिँ गाग्रीको पानी होइन, हामी धाराको पानी हो। हालेलुया। धाराको पानी मान्छेले कम्मरमा लाउँदै यो उकालो कति लान्छ र पनि सकिन्छ भन्नुहोस् त? सकिँदैन, आएको आएकै गर्छ। कति सालदेखि धारामा बोकेको होला। पहिला केटाकेटीमा हामी मसिनो केटाकेटी हुँदादेखि त्यहाँदेखि उताको को को मसिनो भएको थियो बोकिरह्यो होला। पहिला अहिलेसम्म मसिनो हाम्रो के भन्छ मदन दाजुहरू, त्यस पछाडि अन्त नानाहरूले यहाँ पानी बोक्नु आउनुहुन्थ्यो, पानी बोकेर लान्थ्यो हामी मसिनो हुँदाखेरि। है त्यतिखेरदेखि बोकेको पानी अहिलेसम्म सकिएको छैन। आशिषको मूल। आमेन। आशिषको मूल चाहिँ त्यस्तो हुन्छ, सकिने खालको आशिष हुँदैन। तपाईँ र मैले जे जे आशिष दिएको छ नि त्यो बगिरहन्छ। हालेलुया। कुरा चाहिँ के आशिषको मूल चाहिँ मूल हो। तपाईँले अब त्यो आशिष भएको कुरा चाहिँ तपाईँले सुन्नुहोस् है, बग्नु चाहनु भएन भने चाहिँ वरिपरि जम्मा गर्नुहुन्छ र कुवाई पठाउनुहुन्छ। विचार गर्नुहोस् त, पोखरी दबिएको पानी पोखरी छ, पोखरी कहिले पनि बगेको पानी छैन, पोखरीमा ज्याम्मै नबगेको पानी छ भने त्यो पानी पिउनु सकिँदैन, त्यो पानी के हुँदैन, स्वच्छ हुँदैन, किनभने त्यो बगेको छैन। अनि त्यहाँनिर के के छ सबै मैलो खचरो सबै त्यहाँ हुन्छ। अनि जब तपाईँ तल धारामा जानुहुन्छ, तल पानी जम्मिएको हुन्छ, माथि पानी खसेको हुन्छ। खस्दै गरेको पानी लिएर आउनुहुन्छ कि तल जम्मिएको पानी ल्याउनुहुन्छ भन्नुहोस् त? खस्दै गरेको पानी जम्मिन्छ। किन भन्दाखेरि चाहिँ नि प्रियहरू, fountain can never be empty because they flow, rather it becomes more clean and fresh. मैले यसरी लेखेको छु, फाउन्टेन चाहिँ कहिले पनि खाली हुन सक्दैन।
किनभने उनीहरू बगिरहन्छ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ जति बग्यो त्यति फ्रेस, जति बग्यो त्यति सफा हुन्छ। हालेलुया। सुन्नुहोस् है, तपाईँसँग भएको ज्ञान, तपाईँसँग भएको सम्पत्ति, तपाईँसँग भएको बल, जति तपाईँसँग भएको बुद्धि, जति तपाईँले अर्काको भलाइको लागि प्रयोग गर्नु सुरु गर्नुहुन्छ, त्यति बेसी तपाईँको जीवनमा त्यो बगिरहने स्वच्छ नदी बन्छ। सुन्नुहोस् है, तपाईँसँग भएको ज्ञान पनि आफ्नै भलाइको लागि प्रयोग नगर्नुहोस्, अर्काको भलाइको लागि प्रयोग गर्नुहोस्। त्यो तपाईँले रोपेकै हो, त्यो बगेको हो। तपाईँसँग भएको बुद्धि, हामी धेरै नि हाम्रो भएको ज्ञान बुद्धि खालि आफ्नै भलाइको लागि मात्रै प्रयोग गर्छौँ। Don't use that. जुन दिन तपाईँले त्यो गर्नुभयो त्यो दिन तपाईँ कुहिनुभयो, त्यो दिनदेखि तपाईँ गनाउनु सुरु गर्नुहुन्छ। सुन्नुहोस् है, हामीले जहिले पनि हामीसँग भएको ज्ञान बुद्धिहरू अर्काको भलाइको लागि प्रयोग गर्नु सिक्नुपर्छ। त्यो आफैले आफ्नो जीवन भलाइ बोकेर आउँछ। हालेलुया। सुन्नुहोस् है, आफ्नो भएको धन सम्पत्ति खालि आफ्नै भलाइको लागि मात्रै प्रयोग गर्ने व्यक्ति हामी हुनु हुँदैन। खाँचोमा परेको लागि हाम्रो मुठी जहिले पनि उदार हुनुपर्छ। अनि धेरैपल्ट छैन त होइन, अभावबाटै दिनु सिक्यो भने परमेश्वर खुसी हुन्छ। आमेन, हालेलुया। छँदै छैन भने त मेरो भन्नु केही छैन, के दिनु र, आँसु शरीरको प्रार्थना गरिदिनुहोस्, अरू केही पनि छैन उपाय। तर छ भनेदेखि चाहिँ कम्ती छ मलाई पुग्दैन होइन, त्यो कम्तीबाट दिनु सिक्नुहोस्। परमेश्वरले बग्ने खोला बनाउनुहोस्, तपाईँमा रित्तिँदैन। हालेलुया, हालेलुया। पहिला पहिला प्रभुको दासहरूले नि, अब मेरो आफ्नै जीवनलाई हेरेर होला, कतिपल्ट चाहिँ उहाँले मलाई सजेसन दिइन्जेल हुन्थ्यो, भाइ अलिअलि त राख्नुपर्छ है, आफ्नो लागि पनि चाहिन्छ, अलिअलि बुद्धि पनि लाउनुपर्छ भने म बुद्धि नलाउने, किनभने म चाहिँ बाइबलमा हृदय लगाउने मान्छे थिएँ त्यतिखेर। अहिले कसो तपाईँहरू हुनुहुन्छ यहाँ, अहिले बिग्रिनु सक्छ कोही बेला मान्छे होइन, हिँड्दै जाँदाखेरि होइन अचक्क परेको पनि हुनसक्छ। यस्तो तरिकाले मलाई त्यो भविष्यको केही चिन्तै हुन्थेन, किनभनेदेखि बाइबलले के भनेको छ, तपाईँ र मलाई आशिषको मूल हुनेछस्। हालेलुया। त्यो बग्ने पानी हो, त्यो सकिने पानी होइन। हालेलुया। त्यो बग्ने माई खोला सुक्दैन, अलिक अलिक कोही कोही बेला अलिक सानो हुन्छ तर रित्तै हुँदैन, कोही बेला अलिक ठुलो हुन्छ, कोही बेला अलिक सानो हुन्छ, त्यति मात्रै फरक छ। हालेलुया। कोही कोही बेला तपाईँको गोजीमा अलिक कम्ती पैसा हुन्छ होला, कोही बेला अलिक धेरै हुन्छ होला, त्यति मात्रै फरक छ, तर तपाईँ बगिरहनु नै हुनेछ। हालेलुया। कोही बेला कम्ती दिनु सक्छ होला, कोही बेला धेरै दिनु सक्छ होला, दिइरहनुहोस् कि, तर तपाईँ बगिरहनु हुनेछ, तपाईँ कहिले पनि रित्तो हुनुहुने छैन। तपाईँ भएको बुद्धि पनि नि प्रियहरू, तपाईँले अरूको भलाइको लागि दिइरहनुहोस्, परमेश्वरले त्यहाँ वृद्धि गराउँदै लान्छ। प्रार्थना खालि अर्काको लागि गर्नुहोस्, आफ्नो लागि अन्तिममा मिल्यो भने गर्नुहोस्, नभए नगर्नुहोस्, परमेश्वर आफै सुन्नुहुन्छ, देख्नुहुन्छ। हालेलुया। किनभने हामी चाहिँ बग्ने मान्छेहरू, धेरैपल्ट प्रार्थना गर्ने मान्छे खतरा प्रार्थना खालि आफ्नै लागि त्यो कोदालीले जस्तै खोर्सेर आफैतिर मात्रै होइन प्रियहरू, त्यस्तो प्रार्थनाको काम छैन। अब हामी प्रार्थना अलिक माथि उठाउँ। हालेलुया। हामी साह्रै रिस उठ्दो प्रार्थना गर्ने मान्छे हुनु हुँदैन। हामी आफ्नै लागि मात्रै, खालि आफ्नै लागि मात्रै प्रार्थना गर्ने मान्छे, अर्काको लागि प्रार्थना गर्नु सुरु गर्नुपर्छ, आफ्नो लागि आशिष आफै हाल्छ। हालेलुया। किनभने प्रियहरू, जब प्रियहरू त्यो बग्छ नि, बग्दाखेरि चाहिँ नि त्यसको वरिपरिको भूमि पनि उसले चिसो बनाएर जान्छ। ऊ आफैलाई अभाव भएर कहिले पनि बग्दैन, आफै सुकेर अर्कोमा पुग्दै पुग्दैन। प्रियहरू, तपाईँले अरूको निम्ति जब आशिषको कुराहरू गर्नु सुरु गर्नुहुन्छ, अर्काको भलाइको लागि तपाईँमा भएको बुद्धि, ट्यालेन्ट जे पनि छ अर्काको उन्नतिको लागि तपाईँले सोच्नु सुरु गर्नुभयो भने नि आफसे आफ तपाईँ त उन्नति हुन्छै हुन्छ। किनभने बाइबलले भन्छ देऊ र तिमीलाई पनि दिइनेछ। आमेन। खाँदी खाँदी हल्लाएर पोखिने गरे। प्रियहरू, यो इम्पोर्टेन्ट। तपाईँ र म चाहिँ नि प्रियहरू, परमेश्वर तपाईँ र मलाई फाउन्टेन। त्यो नदी भनेको चाहिँ के हो भने नि, त्यो यस्तो नदी हो, त्यो नदी भनेको चाहिँ प्रियहरू अब अर्को कुनै सोर्स छैन। संसारलाई परमेश्वरले आशिषित तुल्याउनुपर्छ भने मण्डलीदेखि फाल्टो अर्को ठाउँै छैन। मण्डली भए मात्रै परमेश्वरको आशिष आउँछ। नत्र भने सुन्नुहोस् है, यो संसारमा मान्छेले आफै गरेको विकासहरू छ, जुन विकासको चाहिँ साइड इफेक्ट हुन्छ जहिले पनि। एउटा विकास भयो भने अर्कोतिर के खुस्केको हुन्छ हुन्छ। विकसित मुलुकहरू खुसी छैन। अहिले हामी विकास भएन, विकास भएन, विकास भएन भन्छौँ नि। जतिखेर विकास हुन्छ त्यतिखेर हामीले प्राप्त गर्नुपर्ने धेरै कुरा खत्तम भइसकेको हुन्छ। सिङ्गापुरको मान्छेहरू खुसी छैन, जापानको मान्छेहरू खुसी छैन, धेरैपल्ट अमेरिकाको मान्छे धेरैजना खुसी छैन। खुसी हुन्छ किन त्यहाँ सुसाइड हुन्छ? खुसी खुसी भएदेखि त्यहाँ किन खुसी मान्छेले? धेरैजना मान्छेहरू भन्दै थियो अमेरिकामा गयो भने यहाँबाट क्याम्पबाट अमेरिका जाने मान्छे धेरैजना मऱ्यो अरे सुसाइड गरेर। त्यो सबै कुरा हुनुपर्ने थियो। मान्छेको बल र बुद्धिले गरेको इभन विकासमा पनि के छैन, पूर्णता छैन प्रियहरू। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको कुराहरू खोजी गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ नि प्रियहरू, त बाइबलले यसरी भन्छ, परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ र त्यसमा उहाँले के गर्नुहुन्न, दुःख थप्नुहुन्न। हालेलुया। उहाँले दुःख थप्नुहुन्न।
परमेश्वरले तपाईँ र मलाई के बनाउन चाहनुहुन्छ अरे? फाउन्टेन बनाउन चाहनुहुन्छ। परमेश्वरले फाउन्टेन बनाउँदाखेरि चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ हामी खालि प्रार्थना गर्ने मान्छे मात्रै हुँदैनौँ, कतिपल्ट कसैको प्रार्थनाको उत्तर पनि हुन्छ। आमेन। 1000को लागि प्रार्थना गरिरहेको छ, 1000को लागि प्रार्थना गरौँ न भन्दा गोजीमा भए प्रार्थना नगर्नुहोस्, उत्तर हुनुहोस्। गोजीमा राखेर म प्रार्थना गरिदिन्छु नि, होइन, गोजीमै छ भने दिनुहोस्, तपाईँ उत्तर हुनुहुन्छ। हालेलुया, हालेलुया। ए 1000को लागि प्रार्थना गरिरहेको हुन्छ, उसँग गोजीमा छ, उसले प्रार्थना, त्यस्तो होइन। त्यतिखेर तपाईँले गोजीमा 1000 छ भने तपाईँलाई प्रार्थना गर्नुको लागि परमेश्वर त्यहाँ पठाएको होइन, उत्तर हुनुको लागि पठाएको। हालेलुया। चङ्गाइको लागि कसैले प्रार्थना गरिराखेको छ भने फेरि अर्को त्यहाँ प्रार्थना गरेर केही पनि नभई फर्किने होइन, निको पारेर फर्किनुहोस्, तपाईँलाई परमेश्वर उत्तर बनाएर त्यहाँ पठाउनुहुन्छ। आमेन, हालेलुया। धेरैपल्ट चाहिँ त्यो नदी भनेको चाहिँ नि के हो भने नि, फाउन्टेन भनेको कुरा सबैभन्दा पहिलो आशिष हो यो अब्राहमलाई परमेश्वरले दिनुभएको आशिष। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो किसिमको होइन, हाम्रो सिफ्ट हो यो चाहिँ, एउटा कुरादेखि अर्को ठाउँमा सिफ्ट हो, एउटा ठाउँदेखि अर्को। जहिले नि तैँले होइन एक्लै बस्दाखेरि निराश हुँदै बस्नुहुन्थ्यो होला, तर अब एक्लै हुँदाखेरि निराश होइन, येशूसँग तपाईँले बात मार्नुहुनेछ। आमेन। अब यो यस्तो खालको सिफ्ट हो, यो चाहिँ नेचुरल लाइफबाट, यो चाहिँ भौतिक जीवनबाट अलौकिक जीवनमा सर्ने जीवन हो। यो चाहिँ पापपूर्ण जीवनबाट धार्मिक जीवनमा परिवर्तन हुने जीवन हो। यो सेपरेसन हेर्नुहोस् है, ढिलो कहिले पनि हुँदैन। बिचरा अब्राहमलाई 75 वर्षको उमेरमा परमेश्वरले बोलाउनु भयो। 75 वर्षको उमेर भएको थियो अब्राहमलाई परमेश्वरले बोलाउनु हुँदाखेरि, त्यतिखेरसम्म सन्तान थिएन। प्रिय, 75 वर्षको उमेरमा बोलाउनु भएको, सन्तान थिएन। तर प्रभुले आशिष के दिनुभयो भन्नुहोस् त? परमेश्वरको आशिष नि, जब परमेश्वरले आशिष दिनुहुन्छ नि, अलौकिक किसिमको आशिष हुन्छ, मान्छेको दिमागले नभ्याउने आशिष हुन्छ। दोस्रो आशिष परमेश्वरले अब्राहमलाई के दिनुभयो? 75 वर्षको उमेरको मान्छेलाई के भन्दैछ भन्नु न यहाँनिर, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल भएस्। सुन्नुहोस् है, दोस्रो आशिष चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ नि, म तँमा एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। सुन्नुहोस् है, तेरो नाउँ प्रसिद्ध। दोस्रो आशिष भनेको चाहिँ blessing of multiplication and influence. यो चाहिँ कस्तो आशिष भन्दाखेरि चाहिँ वृद्धि हुने आशिष र प्रसिद्ध हुने आशिष, इन्फ्लुएन्स, प्रभाव पार्ने आशिष। सुन्नुहोस् है, म्याक्सिमम मान्छेले सुन्नुहोस् है, अब 75 वर्ष पुगेको छ, छोराछोरी छैन, सन्तानको प्रतिज्ञा गर्दैछ परमेश्वरले। 75 वर्ष पुगेको छ, कसैले पनि चिनेको छैन, तँलाई प्रसिद्धि दिन्छु भन्दैछ परमेश्वरले। अब 75 वर्षसम्म केही गर्न नसकेको, कसैले नचिन्ने कुरै छैन, अब्राहमको कतिखेर थाहै छैन। तर पनि अब्राहमलाई परमेश्वरले के भन्दैछ भन्दाखेरि म तँलाई प्रसिद्ध बनाउँछु, सबैको सामने तँलाई म चिन्ने बनाउँछु, सबै मान्छेले तँ चिन्ने जाने चिने जानेको हुनेछस्। अर्को आशिष, तेरो सन्तान छैन, 75 वर्ष किन नहोस्, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। हालेलुया। मल्टिप्लिकेसन, वृद्धिको आशिष। त्यो वृद्धि कस्तो भन्दाखेरि चाहिँ नि, multiplication of who he is and what he has. यस्तो किसिमको वृद्धि, त्यो चाहिँ ऊ कस्तो छ, ऊ को हो र उसँग के छ, यो दुइटै कुराको वृद्धि। ऊ को हो? अब्राहमले पछिबाट उस एउटा इसहाकलाई जन्म दियो, ऊ जस्तै व्यक्ति। अनि पछिबाट अहिले भनौँ हामी पनि सबै अब्राहमको सन्तान हो। अब्राहमले त्यतिखेर विश्वासको कदम चालेको कारणले गर्दाखेरि जतिजना विश्वास गर्नेछ उनीहरू सबै अब्राहमको सन्तानमा परमेश्वरले काउन्टमा दिनुभयो। आमेन। जतिजनाले विश्वास गर्छ तिनीहरू पनि अब्राहमको सन्तान हो। हामी सबै अब्राहमको सन्तान हो। अब्राहमको सन्तान किन भन्दाखेरि अब्राहमलाई परमेश्वरले विश्वासको पिता बनाउनु भयो अनि हामी पनि विश्वासको सन्तानहरू हौँ। हालेलुया। अब सुन्नुहोस् है, अब परमेश्वरले सुन्नुहोस् है, यो दोस्रो आशिष परमेश्वरले दिने सेपरेसन भइसकेपछि चाहिँ नि परमेश्वरले हामीलाई यो आशिष दिनुहुन्छ, हामी जस्तै व्यक्तिहरू उत्पादन गर्ने र हामीसँग भएका चिजहरू वृद्धि गराउने। परमेश्वरले सुन्नुहोस् है, आज धेरैपल्ट किन मण्डली कोही बेला निर्माण हुँदैन, कोही बेला किन मण्डली वृद्धि हुँदैन भन्दाखेरि चाहिँ नि, यदि वृद्धि भएको भने नि, अहिले नै यतिखेर डरलाग्दो वृद्धि भयो भने कस्तो मान्छेहरू मात्रै हामी पलाउँछौँ भन्नुहोस् त? तपाईँ र म जस्तो मात्रै। कस्तो मान्छे अरे? तपाईँ र म जस्तो मात्रै, कुनै कुरामा सिरियस छैन, खालि रेला, यस्तै खालको मान्छे मात्रै भयो भने के हुन्छ होला? यहाँ चाहिँ एकछिनको लागि यो चर्चमा मान्छे भरिभराउ भयो, तर कस्तो खालको मान्छे? खालि रेला गर्ने।
परमेश्वरको वचनमा सिरियसै छैन। वचन सुन्दा निदाउनेहरू मात्रै भेला भयो भने के हुन्छ भन्नुहोस् त? प्रार्थना गर्दा कोही जाति हुँदैन, पखाला लागेको सुँगुर पनि जाति हुँदैन, मान्छे त परै जाओस्। पहिला चाहिँ सुन्नुहोस् है, किनभने हामी जो हौँ त्यस्तै मान्छे मात्रै हामी के गर्छौँ, उत्पादन गर्छौँ। हप्सीले कहिले पनि ब्रिटिस जन्माउन सक्दैन, जन्माउन सक्छ होला? सुँगुरले बाख्रा जन्माउँछ? जन्माउँदैन। त्यसै कारणले गर्दाखेरि पहिला चाहिँ परमेश्वरले उहाँसँग सेपरेसनको जीवन जिइसके पछाडि नि परमेश्वरले पहिला हामीलाई उहाँ जस्तै बनाउनुहुन्छ। त्यहाँदेखि त्यस पछाडि अब उहाँ जस्तै हामीलाई बनाइसकेपछि एउटा फ्रेम बन्छ। त्यो फ्रेम बनिसके पछाडि चाहिँ नि प्रियहरू, हामी जस्तै व्यक्तिहरू परमेश्वरले थुप्रो उत्पादन गर्नुहुन्छ। हालेलुया। किन भन्दाखेरि चाहिँ नि प्रियहरू, धेरैपल्ट चाहिँ नि सफलता ह्यान्डल गर्नु चाहिँ नि असफलता ह्यान्डल गर्नुभन्दा साह्रो हो। एकपल्ट हाम्रो मण्डलीमा जागृति आइगएको, डरलाग्दो जागृति आइसकिगएको थियो, हामीले ह्यान्डल गर्न नसकेर साइसुद्धै पारि पठाएको, त्यसलाई ह्यान्डलै गर्न सकेन। त्यो बढेर गएको भए के के हुन्थ्यो हुन्थ्यो, ह्यान्डल गर्न नसक्ने अवस्थामा रहेछौँ हामी, र त्यो स्वात्तै गयो। धेरैपल्ट हामीले पाएको सफलताहरू चाहिँ ह्यान्डल गर्न नसकेर गुमाइ पठाउँछौँ। एकपल्ट पहिलोपल्ट म के भन्छ प्रचण्ड प्रधानमन्त्री भयो, 9 महिनामै झऱ्यो साथी। किन भन्दा बिचराले अनुभव नभएकोले गर्दा त्यो प्रधानमन्त्रीको ह्यान्डलै गर्न सकेन, हतार हतार राजीनामा दिनु पर्यो, विभिन्न बिना मिथ्याको कुराहरूलाई होइन नि कान पक्रेको पक्रै गर्यो, किनभने बिचरालाई त्यति ह्यान्डल गर्नु सक्ने अवस्थामा पुगेको रहेनछ। अहिले दामी के भन्छ कार, खतरा दामी कार मलाई दियो, तर तैँले कुदाएर लानुपर्छ भन्यो भने म लाँदै लान्दैन, किनभने त्यो कारसँग म किन मर्छु र, होइन? धेरैपल्ट सफलता तपाईँलाई परमेश्वरले धनी बनाउन चाहेको छ, तर पैसा छैन। किन छैन तपाईँसँग भन्दाखेरि पैसा आएको थियो तपाईँले ह्यान्डलै गर्न सक्नु। आमा म फुर्के भएर घमण्डी भएर को कोलाई के के गरेर ढुट्टो पार्ने भएपछि किन परमेश्वरले दिन्छ? दिइहाल्ने पनि गोजीबाट निकाल्यो भने ए भनेर स्वात्तै भित्र कति हो चारपल्ट चाहिँ अब बित्था बित्थाको केटाहरू के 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 परिगएको त्यो के भन्छ चैत वैशाखमा अहिले गाडेर चैत वैशाखमा निकालेको इस्कुस जस्तै केटाहरू भइगएको सब लाग्यो। म त त्यतिको सबलाई थिएँ, त्यस्तो साथीहरू सब लाग्यो, फेल हुने मै मात्रै। यसो हेऱ्यो, परमेश्वरले नि जहाँनिर जुन ठाउँमा परमेश्वरले लानुहुन्न नि त्यो ठाउँमा नि परमेश्वरले तपाईँहरू परमेश्वरले बोलाउनु भएको छ भने नि प्रियहरू, विभिन्न अनेक कोही के लगाउँछ, के के परिस्थिति आउँछ, फर्काएर त्यहीँ परमेश्वरले राख्नुहुन्छ। हालेलुया। सही डेस्टिनी प्रियहरू, हामीलाई नि देशले, ठाउँले, सम्पत्तिले हामीलाई हाम्रो डेस्टिनी पुरा गर्नु सक्दैन। परमेश्वरको सही बोलावटमा हामी जब उठ्छौँ, हामीलाई चाहिने कुरा प्रभुले दिनुहुन्छ र हामीलाई चाहिएको भन्दा पनि बेसी दिनुहुन्छ। हालेलुया। ब्रिटिस आर्मी भएको हदसेहत के हुन्थ्यो होला? बिर्तामोडमा एउटा घर हुन्थ्यो होला। हदसेहत हाम्रो नजिकको केटाहरू बिग्रिन्थ्यो होला, होइन? केटाहरू बाइक साइक कुदाएर बिग्रिन्थ्यो, कहाँ कहाँ ठोकाउँथ्यो, के गर्थ्यो, बिगोतिर हुन्थ्यो केटाहरूले, होइन? त्यति मात्रै हो, अरू केही हुन्थेन, त्यहाँभन्दा बेसी केही पनि हुन्थेन प्रियहरू। छोराछोरी बिग्रिन्थ्यो अन्तिममा गएर, लाउरेको छोराछोरी हुन्थ्यो नि त, बिग्रिन्थ्यो। भोलि सबै लाउरेको छोराछोरी बिग्रिन्छ भन्ने होइन, मेरो चाहिँ बिग्रिन्थ्यो होला, किनभने परमेश्वरको बोलावट थियो त त्यतिखेर। किनभने बोलावट नभएको ठाउँमा त बिग्रिन्छ, सबै लाउरेको छोराछोरी बिग्रिन्छ भन्ने खोजेको होइन मैले, राम्रो राम्रो छ, तर बोलावट बिनाको मान्छे त्यहाँ गएपछि पारा बिग्रिन्थ्यो, पारा बिग्रिन्थ्यो। प्रियहरू, अस्ति एकजना प्रभुको दासले भन्दै थियो, के गर्नु, जति नै सम्पत्ति कमाएर पनि बासमती चामलभन्दा माथि जाने ठाउँ छैन अरे। हाइएस्ट हो त्यो बासमती चामल, सबभन्दा हाइएस्ट चामल हो त्यो, त्यहाँदेखि माथि त उनै छैन। तर जति कमाउनुहोस् बासमती खाने हो, त्यहाँदेखि माथि सुनको चामल खाएर त तपाईँलाई केही पनि हुँदैन, चाँदीको चामल खानुहुन्न। अनि पैसा कमाउनु विदेश जानेलाई फेरि उ गरेको होइन, थुप्रो गएको छ, राम्रो कुरो प्रभुले बोलाउनु भएको छ भने त्यसै बित्थाको काम गर्नु पर्छ। अहिले भाइहरूलाई भन्दैछु, विदेशै तिमीहरूको बोलाउनु जाऊ र त्यहाँनिर खालि काम गरेर पैसा ल्याउनुको लागि होइन, त्यहाँ जाँदा तिमीहरूले चर्च बनाउनुपर्छ। अब हालेलुया। सेवकाई गर्ने, परमेश्वरको उद्देश्यसँग जाने, प्रभुले लानु भयो भने केही छैन, यहीँ गर्नुको लागि परमेश्वरले मलाई बोलाएको छ भने खुइ खुइ सेवा गर्ने। हालेलुया। लग्यो भने जाने, त्यहाँ पनि सेवै गर्ने हो। प्रियहरू, हामीसँग त्यो बिउ छ, जहाँ फ्याँक्यो भने हामी उम्रिनुपर्छ। आमेन। त्यो आशिषको बिउ जहाँ फ्याँक्यो भने सुकेर कक्रकै मर्ने होइन, सिमेन्ट छेडेर उम्रिने मान्छे भन्नुपर्छ हामी। हालेलुया, हालेलुया। सिमेन्ट छेडेर जरा हाल्छु म, छत छेडेर म टुप्पो निकाल्छु र बाहिर। हालेलुया। किन त्यस्तो किसिमको आशिष परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। सही डेस्टिनेसनलाई पक्रिने प्रियहरू, प्रार्थना गर्ने, अनि जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ उम्रिने कोसिस गर्नुहोस् प्रियहरू। हामी यस्तो किसिमको व्यक्तिहरू हो, जहाँ हामीलाई फ्याँक्यो भने त्यहाँ हामी उम्रिन सक्छौँ।
आमेन। त्यो त्यस्तो किसिमको जीवन, किनभने जीवित चिजहरू चाहिँ नि उम्रिन्छ है प्रियहरू, जीवित चिजहरू उम्रिन्छ, बढ्छ, हुर्किन्छ। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँलाई मलाई यस्तो आशिष दिनुभएको छ, त्यो अब्राहमको आशिष। अनि परमेश्वरको आशिष कहिले पनि फेल खाँदैन। आमेन। परमेश्वरको बिउ कहिले पनि नष्ट हुँदैन प्रियहरू। त्यसले जमिनबाट त्यसले के गर्छ, भूमिबाट पानीले उमारेको जस्तै परमेश्वरले परमेश्वरको वचन जब पठाउनुहुन्छ, जब उद्देश्य पठाउनुहुन्छ, त्यो कुरा पुरा हुन्छ। हाम्रो जीवन प्रियहरू यसरी नै परमेश्वरको आशिषले आशिषित भएको जीवन हो। हामीले यो कुरा थाहा गर्नुपर्छ, यो कुरालाई घोषणा गर्नुपर्छ। अब यो आशिष हुनको लागि नि, हाम्रो जीवनमा एप्लाई हुनको लागि सबैभन्दा पहिलो कुरा मैले अघि तल पनि भन्दै थिएँ, पहिलो कुरा चाहिँ नि के हुन्छ भने नि प्रियहरू, हामी परमेश्वरको आवाजलाई सुन्ने बानी बसाउनुपर्छ। किनभने जबसम्म परमेश्वरको आवाजलाई तपाईँले सुन्नुहुन्न, तबसम्म तपाईँले परमेश्वरको डेस्टिनीलाई चिन्नुहुन्न। Unless you hear the voice of God, you cannot figure out your destiny. तपाईँको उद्देश्यलाई तपाईँ पुग्नु सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि पहिलो नम्बरमा चाहिँ परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्ने कुरा सिक्नुपर्छ। अनि मैले जहिले पनि भन्ने गर्छु, परमेश्वरले सबैभन्दा पहिलो कुरा परमेश्वरको वचनसँग बोल्नुहुन्छ। त्यसै गर्दाखेरि प्रार्थनाको समयमा बोल्नुभन्दा बेसी बाइबल पढ्नुहोस्, मनन गर्नुहोस्। हालेलुया। परमेश्वर बोल्नुहुन्छ। धेरै पल्ट प्रार्थना गर्यो गर्यो, त्यही पनि आफ्नै लागि गरेर फर्किँदा केही पनि हुनेवाला छैन। त्यसै गर्दा तपाईँले प्रार्थना गर्नुभन्दा 2 घन्टा प्रभुसँग बिताउनु भयो भने 1.5 घन्टा वचनै पढेर बिताइदिनुहोस्, आधी घन्टा प्रार्थना गर्ने पुग्छ। खासमा वचनबाट प्रभुले बोल्नुहुन्छ। अनि कसैले यसरी भनेको छ, कति बेर चाहिँ प्रार्थना, कति बेर वचन पढ्नु भन्दाखेरि चाहिँ उहाँको त्यही के छ भन्दाखेरि सजेसन चाहिँ, जबसम्म तपाईँभित्र भएको आत्मा र बाइबलमा भएको आत्मा एकअर्कामा उठी निस्केर चाहिँ नाच्नु थाल्दैन तबसम्म बाइबल पढ्नु भनेको मतलब चाहिँ नि परमेश्वरको वचन पढ्दा अभिषेक अनुभव गर्नु थालिन्जेलसम्म, तपाईँले इन्जोय गर्नु थालिन्जेलसम्म, परमेश्वर डाइरेक्ट तपाईँसँग बोल्नु थालेपछि चाहिँ, बोल्नु थालेको आभास हुन थालिसकेपछि चाहिँ त्यतिखेरसम्म तपाईँले बाइबल पढ्नुहुन्छ, परमेश्वरको आवाज त्यहाँबाट सुन्नुहुन्छ, तपाईँले डेस्टिनी पत्तो लगाउनुहुन्छ। कतिपल्ट 15-20 वर्ष भएको विश्वासी चाहिँ नि नयाँ विश्वासीको लागि चाहिँ उत्साहको कारण होइन, बाधाको कारण हुन्छ। किन भन्दाखेरि कहिले बाइबल पढेर सुन्नु जानेको छैन, प्रभुबाट डेस्टिनी केही पत्तो छैन, अन्धाधुन्दा जहिले तहिले त्यो के भन्छ आँखै नउग्रेको चराको बच्चा जस्तो हो क्या, आँखा गरेर जे आउँछ खायो, वचन पास्टरले के भन्छ त्यही मात्रै सुन्यो, त्यो पनि आधी स्वर बिर्स्यो, आँखा चिम्म गरेर सुन्यो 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 गयो, त्यसले कतिसम्म पुग्छ, बाँच्यो, नभए मऱ्यो, भनौँ न नभए ब्याकस्लाइड भयो। आफै खाएर जिउनेवाला छैन। धेरैजना ब्याकस्लाइड भएको त्यही हो। त्यो भातले थाम्यो भने थाम्यो, त्यो वचनले थाम्यो भने थाम्यो, थामेन भने ब्याकस्लाइड। के छ मेरो लागिरहेछ पुच्छर भनेको छ नि, आफै बाँच्नेवाला छैन। चराको आँखा नखोलेको बच्चा कस्तो हुन्छ, आमाले बिचरा आमालाई क्याटिसले हानेर बाटोमै मार्यो भने त्यो मऱ्यो। आमा कोही कोही हुन्छ नि ब्यादाहरू क्याटिस बोकेर बसेको हुन्छ, फ्याट्टाइदिएर माउ माऱ्यो भने चरा खत्तम।
बच्चा।
त्यो खालको हुनु हुँदैन प्रिय, आफैले सुन्नु सिक्नुपर्छ। हालेलुया। अनि तपाईँ आफैले परमेश्वरको वचन सुन्नु सिक्ने भएन भनेदेखि मोबाइलहरू छ अहिले त पढ्नु नजान्ने मान्छेले रेकर्ड गरेर लानुहोस्, यस बोलेको वचन रेकर्ड गरेर हप्ताभरि सुनिरहने। धेरैजना मान्छे पाइप जस्तो जिन्दगी जिएको छ। हामी चाहिँ पाइप जस्तो मात्रै होइन, पानी जस्तो जिन्दगी, तृष्णा मेट्ने व्यक्ति हुनुपर्छ। आमेन, हालेलुया। उत्तर हुनै जाँदा हामी धेरैपल्ट चाहिँ नि प्रियहरू त हामी प्रार्थना गर्ने मान्छे मात्रै होइन, हामी प्रार्थनाको उत्तर पनि हो। आशिष भनेको त्यो हो। हालेलुया। अहिलेसम्म थुप्रो मान्छेले कतिपल्ट शब्दै मात्रै होला, तपाईँको शब्दले के काम गर्छ भन्नुहोस् त? तपाईँ यस्तो व्यक्ति हो, तपाईँमा पैसै छैन भने पनि तपाईँले शब्द बोल्दाखेरि एकछिनमा त्यो मान्छे कहीँ न कहीँबाट पैसा आउँछै आउँछ। छैन भने पनि निराश छ भने उत्साहित हुन्छ, किनभने तपाईँ एउटा आशिषको के हो भन्नुहोस् त, मूल हो। आइडिया छैन, आइडिया दिनुहोस् तपाईँले जाँदाखेरि, आफै आइडिया छैन होइन प्रिय, तपाईँ र मलाई आइडियाले प्रशस्त भरेको व्यक्ति प्रभुले बनाउनु भएको छ, तपाईँभित्र छ त्यो कुरा चाहिँ। आमेन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अर्को अब्राहमको आशिष भनेको चाहिँ, अर्को आशिष भनेको चाहिँ blessing of protection and prosperity. Protection, blessing of protection and prosperity. यहाँ के भनेको छ भने चाहिँ नि, म तपाईँले यहाँनिर 3 तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप नै दिनेछु। भन्नुको मतलब चाहिँ परमेश्वरले फुल तपाईँलाई आशिषित पनि तुल्याउनु भएको छ, प्रशस्तता पनि तुल्याउनु भएको छ र सुरक्षा पनि दिनुभएको छ। यस्तो तरिकाले परमेश्वरले तपाईँलाई बनाउनु भयो, मलाई बनाउनु भएको छ। केही गर्नु पर्दैन, तपाईँले चुप लागेर घृणा गर्नेलाई पनि प्रेमै गर्नुहोस्, प्रेम गर्नेलाई पनि प्रेमै गर्नुहोस्, किनभने जसले तपाईँलाई आशिष दिन्छ ऊ आशिषित भइहाल्छ। तपाईँलाई प्रेम गर्नेले उसले पनि प्रेम पाइहाल्छ, तपाईँलाई सहायता गर्नेले उसले पनि सहायता पाइहाल्छ। ढुक्क ला दियो नि, नलजाउनुहोस्, ट्याप्पै थाप्नुहोस्, आशिष दिनुहोस्, किन ऊ आशिषित हुनेछ। हालेलुया। कसैले तपाईँलाई सहायता गर्यो के भयो भने विचार होइन, तपाईँ परमेश्वरको जन भएकोले गर्दा सहायता गरेको ऊ आशिषित हुन्छ। हालेलुया। अब भनेर लजाउने कुरै छैन, आशिष हुने हो।
पर्ने पनि थिएन नि भनेर एकजना यो के भन्छ सिक्किममा एकजना नानीलाई क्या आफन्तले रुपियाँ पैसा हातमा थमाइदिएछ, अनि पहिला चाहिँ thank you भनिहाल्यो। आमाले आँखा फुकालेको थिएन, यत्रो आँखा फुकाले चाहिँ पर्ने पनि थिएन नि, त्यो आमालाई नि झुक्काएको। सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा परमेश्वरले नि यस्तो तरिकाले तपाईँलाई बनाउनु भएको छ, अननोइङली र नोइङली। तपाईँलाई आशिष दिनेले आशिष पाउँछ, श्राप दिनेले आफैमा श्राप पाउँछ। तपाईँलाई श्राप दिनु भनेको चाहिँ नि खुकुरी, लाग्ने खुकुरीले टायर काट्नु खोजे जस्तै हो। टायर काट्यो भने के हुन्छ? के हुन्छ? फर्केर आफ्नै निधार कुचिन्छ। फुटबल काट्यो भने के हुन्छ? आफ्नै टाउको कुचिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नि किनभने बाइबलले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू मेरो आँखाको नानी हो। परमेश्वरको आँखाको नानीलाई छुनु खोज्यो भने के हुन्छ होला? त्यसले त्यो अनुसारको पाइहाल्छ। त्यसलाई स्याहार गरेर प्रोटेक्ट गर्नु खोज्यो भने त्यही अनुसारको आशिष पाइहाल्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको आँखा कस्तो होला? काचाकुचुक भइरहेको बिग्रेको नदेख्ने होला? सुन्दर छ, देख्ने छ, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। हालेलुया। परमेश्वरले नि तपाईँलाई यस्तो किसिमको आशिष, अब्राहम विश्वास गरेर आइसकेपछि यस्तो किसिमको आशिष, सुन्नुहोस् है, यो आशिष चाहिँ फेरि सुन्नुहोस्, यो आशिष चाहिँ कामको आधारमा दिएको आशिष होइन, यो आशिष भनेको विश्वासको आधारमा दिएको आशिष हो। सुन्नुहोस् है, अब अब्राहम धर्मी भएको कारणले गर्दा यो आशिष उसको जीवनमा आएको होइन। यहाँ तपाईँले राम्ररी बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि विश्वासद्वारा अब्राहमको जीवनलाई हेऱ्यो भने कति ठाउँमा अब्राहम ठिकै छ, कति ठाउँमा अब्राहम लदरे छ। यहाँ तपाईँले अब्राहमको जीवनलाई चाहिँ हेर्नुभयो भने नि यस्तो खालको मान्छे, यस्तो खालको श्रीमान, उसलाई साह्रो पर्ने बित्तिकै श्रीमती जिम्मा लगाइहाल्छ। तपाईँले पढ्नुभयो भने नि जहाँ जहाँ उसलाई साह्रो पर्ला जस्तो भयो, जहाँ जहाँ मान्छेले उसलाई आक्रमण गर्ला जस्तो भयो, लु है मेरो श्रीमती, मेरो बहिनी भन्ने कि श्रीमती लैजा भने ल सुम्पी ल लगेर गयो है श्रीमती हेरिपठाउनु। आफ्नो ज्यानको खातिर श्रीमतीलाई दाउमा लगाएको लगाएको जहिले दुईपल्टसम्म श्रीमती दियो, लु लैजाऊ आमा, परमेश्वरले नै बचाइदियो दुईपल्टसम्म। अहिले जस्तो हो भनेदेखि उसलाई कसले चाहिँ अगुवा बनाउने, उसलाई कसले के भन्छ विश्वासको पिता बनाउने? आम्मामा, यहाँनिर मिटिङ हुन्थ्यो, हामीले उसलाई कतिपल्ट, यो अहिले धन्न 4000 वर्ष अगाडि जन्मेछ, यतिखेर जन्मेको भए हामीले कतिपल्ट ब्रेकफास्टसँग खाने अब्राहमलाई, चियासँग अब्राहमलाई खाने, चिया खाँदै आमामा खत्तम छ नि मान्छे त हो, चियासँग मिसाएर खान्थ्यौँ हामी, खाजासँग मिसाएर खान्थ्यौँ अब्राहमलाई, बाटोमा कफीसँग मिसाएर अब्राहमलाई पिउँथ्यौँ बसेर, आम्मामा खत्तम, एकदम खत्तम। श्रीमती जिम्मा दिने पनि त्यस्तो पनि हुन्छ अगुवा, त्यसलाई अब उडाउनुपर्छ, यसलाई अब बिब्लिकल्ली आमा त्यतिखेर म पनि हुनुपर्छ अझ, हो कि बाइबलबाट प्रमाण दिने, आफ्नो परिवारको वास्ता गर्न नसक्ने मान्छे के हुन सक्दैन, अगुवा हुन सक्दैन। तिमोथीको किताब पल्टाएर चाहिँ बाइबल प्रुफ दिनेमा म हुन्थेँ, कुरा गर्नेमा तपाईँहरू हुन्थ्यो त्यहाँनिर अगुवा एकदमै एकदम निकाले यो मान्छे आउट। धन्न त्यो 4000 वर्ष अगाडिको कुरा भएकोले गर्दा बिचरालाई त्यहाँ त्यो भएकोले गर्दा सायद अब्राहमलाई परमेश्वरले त्यहाँ आफन्तको बिचमा त बेसी कुरा काटाकाट हुन्छ नि त आफन्तको, त्यसले गर्दा आफन्त निस्की भाइ निस्की, तेरो बेहोरा मलाई थाहा छ, निस्की आइज आइज आइज, तँलाई सक्छ, आफ्नोले सक्छ तँलाई, भित्र तँलाई आफन्तले सक्छ कि तेरो कमजोरी मलाई थाहा छ नि त। प्रियहरू नि, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि परमेश्वरले कहिले पनि परमेश्वरले पूर्णता भएको कारणले गर्दा आशिष दिएको होइन, तर पूर्ण मान्छेलाई परमेश्वरले आशिष दिनुहुन्न। तर उहाँले जब उहाँले बोलाउनुहुन्छ नि, God never call the qualified, qualified मान्छेलाई परमेश्वरले बोलाउनुहुन्न, तर he qualifies the call. उहाँले हाम्रो बोलाहटलाई त उहाँले के बनाउनुहुन्छ, योग्य पार्नुहुन्छ। अब्राहमलाई त्यस्तै परिस्थितिबाट डोराउँदै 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 परिपूर्णतामा परमेश्वरले लानुभयो। हालेलुया। अनि विश्वासको पिता बनाउनु भयो। यो कुरा तपाईँले मैले बुझ्नुपर्ने कुरा छ। अब्राहमलाई यस्तो बेलामा परमेश्वरले बोलाउनु भयो, अनि त्यस पछाडि के भन्नु, एउटा सुरक्षा दिनुहुने भयो। सुरक्षा के गर्न पर्ने? श्राप दियो श्राप पाइहाल्छ, आशिष दियो आशिष पाइहाल्छ, अहिले पनि अनन्ततामा पनि। सुन्नुहोस् है, हरेकपल्ट यो आशिषको कुराहरू हामी देख्न सक्छौँ। अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ब्लेसिङ अफ राइट डेस्टिनेसन, सही गन्तव्यको आशिष। सुन्नुहोस् है, अब्राहमलाई परमेश्वरले बोलाउँदा एउटा उद्देश्यमा बोलाउनु भयो, एउटा सही गन्तव्य दिएर बोलाउनु भयो। अब्राहमलाई किन बोलाउनु भयो? अब्राहमलाई थाहा थियो कुन ठाउँको लागि बोलाउनु भयो भने अब्राहमलाई थाहा थियो, अनि उद्देश्य प्राय सबै कुरा नै प्रायः जसो अब्राहमलाई थाहा थियो। परमेश्वरले अब्राहमलाई आशिष दिनको लागि र वृद्धि गराउनुको लागि बोलाउनु भएको थियो। अब्राहमलाई परमेश्वरले के को लागि बोलाउनु भएको थियो? निश्चित देशमा जानुको लागि परमेश्वरले अब्राहमलाई बोलाउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि विशेष गरेर कनान देशमा जानुपर्ने भयो।
सन्तान वृद्धि गराउनु पर्ने थियो, आशिष भएर परमेश्वर हुनुहुन्छ भन्ने कुराको मेनिफेस्ट अब्राहमले गर्नुपर्ने थियो, परमेश्वरको अस्तित्वलाई बाहिर प्रकट गर्नुपर्ने थियो अब्राहमको विशेष कलिङ चाहिँ। किन भन्दाखेरि चाहिँ 99 वर्ष पुगेको बेलामा सन्तान जन्मिँदाखेरि मान्छेले थाहा गर्ने थियो, 100 वर्षको उमेरमा अब्राहमले सन्तान जन्माउँदा मान्छेलाई थाहा थियो त्यहाँ कोही जीवित परमेश्वर हुनुहुन्छ। आमेन। त्यति मात्र होइन, अब त्यो डुलन्ते जीवन, एक पछाडि अर्को घुमान्ते जीवन जिउँदा जिउँदै पनि परमेश्वरले वृद्धि गराउँदैको कुराले के जनाउँथ्यो भन्दा परमेश्वरले आशिष दिनु सक्नुहुन्छ भन्ने कुरा जनाउँथ्यो। अनि अब्राहमको जीवनमा परमेश्वरको उपस्थितिलाई, परमेश्वरको अस्तित्वलाई उसले प्रमाणित गर्नुपर्ने थियो, उसको जीवनको उद्देश्य थियो। प्रिय, तपाईँ र मेरो जिन्दगीको उद्देश्य परमेश्वरले राखिदिनु भएको छ। तपाईँ र म नि सही उद्देश्यमा सही तरिकाले खडा हुँदा मात्रै तपाईँ र मेरो जीवनमा प्रोटेक्सन हुन्छ, तपाईँ र मेरो जीवनमा प्रोभिजन हुन्छ। अब्राहमलाई चाहिँ कनानतिर गएको, अर्कोतिर गएको भए उसको जीवनमा प्रोटेक्सन हुने थिएन होला। तपाईँ र म आशिष त्यतिखेर हुन सक्छौँ, अरूको निम्ति आशिष कारण त्यतिखेर हुन सक्छौँ जतिखेर हामी परमेश्वरले तपाईँ र मलाई बोलाएको ठाउँमा हामी खडा हुन्छौँ, अनि मात्र तपाईँ र म आशिषित हुन सक्छौँ। जब हामी दायाँ बायाँ हुन्छौँ अनि त्यस पछाडि चाहिँ त्यो कस्तो हुन्छ अरे, त्यो अब निनावेमा पठाएको मान्छे कतातिर गएको जस्तो हुन्छ, तर्सिसतिर गएको जस्तो हुन्छ। एकजना प्रभु हिजो इजिकल फ्रान्सिसले भन्दै हुनुहुन्थ्यो, यदि कुनै व्यक्ति प्रभुलाई सेवा गरेर ब्याकसाइड भएको, प्रभुको सेवादेखि मुडेको मान्छे चाहिँ सँगै टिकट काटेर एरोप्लेनमा मैले देखेँ भनेदेखि चाहिँ म टिकट क्यान्सल गर्छु अरे। किन टिकट क्यान्सल गर्ने भने त एक्सिडेन्ट हुनसक्छ अरे, बिचमै एक्सिडेन्ट हुन्छ, त्यसै कारणले म टिकटै क्यान्सल गरिदिइहाल्छु। बरु त्यहाँ अरू मान्छे विश्वास नगरेको मान्छे केही प्रब्लम छैन अरे, केही पनि हुँदैन उसलाई। तर यहाँ परमेश्वरले बोलाउनु भएको छ, डेस्टिनी तयार भएको छ, सबै कुराको प्रतिज्ञा दिएको छ, र पनि उसले दायाँ बायाँ गर्छ भने चाहिँ म त्यो गाडीमै चढ्दिनँ, किनभने यताउता हुनसक्छ। मैले भन्नु खोजेको कुरा चाहिँ धेरैपल्ट चाहिँ नि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई एउटा डेस्टिनीमा बोलाउनु भएको हुन्छ, एउटा उद्देश्य लिएर बोलाउनु भएको हुन्छ। अनि अर्को ठाउँमा हामीले भविष्य खोज्दाखेरि त्यहाँ केही पनि कलेक्ट गर्न सक्नुहुन्न तपाईँले, you can collect nothing. अब्राहमको जीवन त्यही भयो। किन यो अभर पऱ्यो थाहा छ? अब्राहम कहिले पनि अभर पर्ने थिएन। अब्राहम कनानमा बसेको भए अनिकाल लाग्ने बित्तिकै स्वाट्टै कनान छोडेर हिँड्ने हुँदा पारा बिग्रेको अब्राहम। उसको बोलावटमा कनान देशमा ऊ स्थिर रहेको भएदेखि अनिकालमा अलिअलि होइन बाख्राहरू अलिक सकिन्थ्यो होला, भेडाहरू सकिन्थ्यो होला, काट्दै खानुपर्ने हुन्थ्यो नि त। अनिकाल लागेको छ, त्यो सकिन्थ्यो होला। सबै कुरा जोगाउने हुँदाखेरि, सम्पत्ति जोगाउने हुँदाखेरि उसले झन्डै श्रीमती सुम्पिनु पर्यो। जुन चाहिँ आज यहाँ भएकै त्यही छ। परमेश्वरले के गर्नु, धेरैजनाले नि बोलावटलाई दायाँ बायाँ गर्दाखेरि ऊ चाहिँ कनानमा अडिनु पर्ने, अर्काको देशतिर छैन। त्यहाँ कनानमा कहिले पनि प्रब्लम थिएन, खालि समस्या भनेको के थियो भन्नुहोस् त? अनिकालको मात्रै थियो। अनिकाल भयो, अलिकति अनिकाल पऱ्यो, स्वाट्टै हिँड्यो, राम्री श्रीमती देख्छ, अब साह्रो पार्यो, अब बहिनी, अब एकैचोटि बहिनीमा झरेको, त्यसो श्रीमती भन्नु नसक्ने, किनभने अब श्रीमती हो भने त्यसलाई मारेर मात्रै आफ्नो हुन्छ, बहिनी हो भने त लाँदा भइगयो नि त, लान त लैजाऊ, एकदम मलाई नसुई लैजाऊ, एकदम फ्रीमा छ तिमीलाई। सही डेस्टिनेसन पक्रिनुहोस्, के को जोखिम होला, अभाव हुन्छ, अनिकाल लाग्न सक्छ डेस्टिनेसनमा, परमेश्वरले बोलाएर परमेश्वरले राखेको ठाउँमा कोही कोही बेला अभाव हुनसक्छ, तर पनि तपाईँ सुरक्षित हुनुहुन्छ। धन्न परमेश्वरलाई, परमेश्वरले बोलाउनु भएको र त्यो होइन, जस्तो उहाँले आफ्नो बोलावटलाई परिपूर्णतामा लानुहुने भएकोले गर्दा अब्राहमलाई परमेश्वरले जोगाउनु भयो। नभए श्रीमती अर्कोलाई दिएको भए सन्तान के को आउँथ्यो, के को इसाक जन्मिने, सकिएको खेल खतम बनाइहालेको दुईपल्टसम्म। प्रियहरू, तपाईँ र मेरो बोलावटलाई नि दुष्टले नि विभिन्न प्रलोभनमा विभिन्न डरहरू देखाएर चाहिँ भविष्यको डर, वर्तमानको डर देखाएर अपरेट गर्नु खोज्छ, त्यसलाई के गरिदिनु खोज्छ, निकालेर फ्याँकिदिनु खोज्छ। तर पनि यदि परमेश्वरले बोलाउनु भएको हो भनेदेखि एक्सिडेन्ट हुनु खोज्दै भए पनि तपाईँ त्यहीँ हुनुहुनेछ। हालेलुया। यदि परमेश्वर तपाईँलाई यो प्रोफेसी जस्तै हो, यो परमेश्वरले तपाईँलाई नेपालको लागि बोलाउनु भएको छ, तपाईँ अमेरिका पुग्नुभयो भने नि अमेरिकामा प्लेन ल्यान्ड हुनेवाला छैन, फेरि फर्केर यहीँ आउँछ। त्यहाँनिर मौसमको खराबी, फेरि काठमाडौँमा फर्केर। किनभनेदेखि नि परमेश्वरले चाहिँ तपाईँ र मलाई विशेष रूपमा आशिष, कुन ठाउँमा आशिष पार्नु छ चाहेको त्यही ठाउँमा आशिष। किन भन्दाखेरि यो मैले देखेको कुरा चाहिँ मेरो आफ्नै जीवनमा म अनुभव गर्छु। अहिलेसम्म 100, तपाईँले मेरो प्रेसर नाप्नुभयो भने 120 मुनि 80 हो, त्यहाँदेखि एकैठाउँमा 180 पुग्यो। प्लेन यताउता भइगयो, त्यहाँ सट्टै पास भएर गएको भए कहाँको पास्टर हुने, कहाँको सेवाकाई गर्ने? चार चारपल्ट, तिनपल्टसम्म चाहिँ यहाँ सबै एक्सर्साइज फुल हुने, राखे जाने बेलामा 7वटा पिलो निस्किने चाकमा, एकैपल्ट उठ्नु नसक्ने के को भयो, 25 पल्ट उठ्छ, पिलै पिलो झ्याप्पै छ बस, जहाँनिर सेटअप गर्ने ठाउँ। जुन साल पिलो निस्क्यो, पिलो बन्द भयो, म पोखरा पुगेँ, त्यही साल फेरि प्रेसर बढेर छैन। प्रेसर कसरी बढ्यो थाहा छैन, नाप्ने बेलामा बढ्यो, फेरि घटिगयो। सबैलाई दोस्रोपल्ट नाप्नु दिएँ, मलाई मात्रै नदिएको।
दोस्रोपल्ट नाप्नु सबले पाए, मौका पाए, मलाई मात्रै नमानेको। सुन्नुहोस् है, अचम्म चाहिँ के भयो भने नि, त्यहाँनिर सबैजना मान्छे फेल भएर रुँदै आए, मै मात्रै हाँस्दै आउने, किनभने परमेश्वरको उद्देश्य अर्कै थियो। हालेलुया। सत्य आएर त्यो के भन्छ बाटोको छेउमा उम्रिनु त उम्रिन्थ्यो नि, बाटोको छेउमा भए पनि चराले खाइदिन्छ भनेको छ बाइबलमा। त्यो चराले खानुभन्दा अगाडि फेरि छरिहाल्ने। हालेलुया। कतिपल्ट खान्छस्, तेरो गाँड फुट्छ तर म छर्छु। चराको गाँड फुटाउने हामीले अब के गर्नुपर्छ, आइडिया निकाल्नुपर्छ। खाएको खाएको छरेको छरेको जति खाए पनि छर्यो, गाँड फुटेपछि कुन चाहिँले खाँदो रहेछ त? हालेलुया, हालेलुया। अब यो चाहिँ प्रियहरू हामीले छ, तपाईँले नि पढ्ने सक्नेले पढ्नुहोस्, सुन्नु सक्ने। अब हामीले रेकर्ड गरेर नगरेर पनि सुनेको सुनेकै छरेको छरेको हाम्रो हृदयमा, हृदय चाहिँ हाम्रो जमिन हो। हालेलुया। कतिपल्ट खाँदो रहेछ म हेर्छु, दिनमा दुईपल्ट सुनेपछि कतिपल्ट खाँदो रहेछ त? हालेलुया। कतिपल्ट बिर्सिँदो रहेछ त? कतिपल्ट। अब म त अर्काको फिला चिमट्नेवाला छुइनँ। ओ अस्तिको हप्ता वचन सोद्धाखेरि अस्तिको हप्ता के थियो वचन भन्यो भने सोध्यो भने फिला दोस्रोको फिला राख्दै मलाई चिमट्ने, के हो भन्न, के हो भन्न, अर्काको बिचरा। अब मैले सोध्दिनँ अर्को, किन अर्काको फिला बित्थामा निलो बनाइदिनु। धेरैजना मान्छेहरू त्यस्तो भएको छ अहिले, अर्काको फिला निलो भन्यो। अब प्रियहरू, परमेश्वरको वचन सुन्ने, परमेश्वरको आवाजलाई सुन्नुपर्छ। अब्राहमले सुनेको कारणले गर्दाखेरि ओबे गर्नु सक्यो। हालेलुया, हालेलुया। यो इम्पोर्टेन्ट कुरा हो। दोस्रो नम्बरमा सुनेर मात्रै हुँदैन, सुनेर मात्रै वचन सुनेर मात्रै आफूलाई धोका दिने नहो, त्यसलाई गर, पालन हतार, किनभने फ्रेस हो भने पालन गर्नु सक्नुहुन्छ नि, त्यसलाई बासी पार्नुभयो भने नि खतम हुन्छ। परमेश्वरको वचन चाहिँ त्यतिखेर चाहिँ जतिखेर बोलिएको हुन्छ नि त्यतिखेर चाहिँ नि त्यसलाई आज्ञा पालन गर्नु सक्ने क्षमता सहित आएको हुन्छ। त्यतिखेर पालन गर्नु भने गर्यो, पर्ख्यो भनेदेखि त्यो सेलाको रोटी जस्तै हो त्यो। 3 महिना पछाडि खानु खोज्यो भने त्यही यही सेलले पनि दाँत भाँच्छ। तातो खाँदा कस्तो नुइम नुइम हुने सेलरोटी त नि 3 महिना खाँदा त आमा टोक्नु नसकेको हुन्छ, यता यो दुखेर यस्तो दुखेर हैरान। धेरैजना परमेश्वर तँ सुनेको वचन पालनै गर्दैन मान्छेले। अनि अब्राहमले सुन्नु बित्तिकै छोडिहाल्यो भनेछ। त्यसले गर्दाखेरि नत्र भनेदेखि लुत जस्तै हुन्थ्यो, आलाङ टालाङ गरेको भए उसको मुखमा पनि त्यो के सुकेको रोटी जस्तै हुन्थ्यो। यो इम्पोर्टेन्ट, यो महत्त्वपूर्ण कुरा हो। Learn to obey, be quick to obey. छिटो हुनुपर्छ हामी आज्ञा पालन हुनुको लागि। हालेलुया। छिटो हुनुपर्छ, नभए भने समस्यामा पर्छ। कतिवटा त यस्तो समस्या समय हुन्छ, हामी त्यति नै पालना गरेन भने जीवन र मृत्युको कुरा पनि हुनसक्छ। त्यो पालन नगर्दाखेरि बोलेको हुन्छ, प्रभुले त भनेको थियो नि, मलाई त लाग्दै थियो नि। प्रभु कसरी बोल्नुहुन्छ भने भित्र साक्षीद्वारा बोल्नुहुन्छ, कोही बेला आवाजद्वारा बोल्नुहुन्छ, कोही बेला वचनद्वारा बोल्नुहुन्छ। भित्र भनेको हुन्छ क्या, मलाई त नजाउ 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 जस्तो लाग्दै थियो नि, गएको कि घुँडा फुक्लिएको भन्ने हुन्छ। अब घुँडा फुकालिसकेको हुन्छ, के गर्नु त्यतिखेर? भरे कतिजना मान्छेले नि परमेश्वरले भनेको हुन्छ नजा नजा भन्छ, जान्छ क्या, भरे पुक्लुक्कै लड्छ, बाइकमै पनि पुक्लुक्कै ढल्छ, घुँडा फुक्लिजान्छ। त्यतिखेर भित्रैबाट मलाई त त्यस्तो हुँदै थियो नि भने त्यो त्यस्तो भएको होइन, परमेश्वरले बोलेको थियो। हालेलुया। त्यो त्यस्तो भएको होइन, नजान छोरा नजान, उल्टो टोपी पारेर चाहिँ बाइक कुदाएर गएपछि अब घुँडा फुकालेर आउँछ, के गर्नु? सुन्नुहोस् है, समस्या त्यहाँनिर छ। अब अहिले भनेको भाइहरूले त्यसै गर्छ नि त, हेलमेट लाउँदैन लाउँदैन, भएकै टोपी पनि उल्टो लगाएर क्या बाइक कुदाएपछि कहाँ हुन्छ नि? परमेश्वरले कसरी बोल्नुहुन्छ, यो त मैले सामान्य उदाहरण मात्रै तपाईँलाई दिएको छु। अर्को नम्बरमा नि अर्को कुरा चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ त्यो आशिषमा हुनुको लागि learn to trust in difficult situation. अप्ठ्यारो परिस्थितिमा पनि भरोसा पर्नु सिक्ने। हालेलुया। अप्ठ्यारो परिस्थितिमा के गर्ने अरे? भरोसा पर्नु सिक्ने। यहाँनिर अब्राहमले चाहिँ अप्ठ्यारो परिस्थितिमा परमेश्वरमा भरोसा पर्नु सिक्यो। आफ्नो भतिजलाई लगिसकेको राजाले, त्यहाँ 4-5 जना राजाले मिलेर पोको पन्नेर बसेर सबै छोराछोरीदेखि सबै लगिसकेको थियो। 300 जना तालिम प्राप्त मान्छे अब्राहम नि धन सम्पत्ति मात्रै भएको अब्राहम होइन रहेछ, अब्राहम बुद्धि भएको पनि रहेछ। अगाडि 300 जना तयारी गरिसकेको रहेछ। 300 जनाले त्यत्रो 5 जना राजाको सबै दलबललाई जितेको छ। भन्नुको मतलब चाहिँ अप्ठ्यारो ठाउँमा उसले परमेश्वरलाई भरोसा गर्नु सिक्यो। अब साथीले श्रीमती जिम्मा लाउनु छोड्यो, भतिजलाई पनि छुटाउनु थाल्यो। हालेलुया। सुरुमा त डरले भतिजको कुरै छैन, श्रीमती जिम्मा लाउने। त्यो पहिलाकै अवस्थामा त्यो उसलाई लगिदिएको भए भतिज त गयो गयो जाओस् न, श्रीमती त जिम्मा दियो भने चुप लागेर बस्थ्यो। तर ऊ त्यही अवस्थामा कहिले बसेन। प्रियहरू, बोलावट भएको मान्छे नि त्यही विश्वासमा त्यही चरित्रमा रहन सक्दैन, ऊ वृद्धि हुन्छ। हालेलुया। ऊ वृद्धि हुन्छ। उसले श्रीमती सुम्पिने मान्छे भतिज बचाउँछ भन्ने के थियो ग्यारेन्टी?
तर श्रीमती मात्रै होइन, अब त उसले श्रीमतीलाई औँला मात्रै ठडा भयो भने त्यसले औँला पिउन्थ्यो। हालेलुया। औँला चुटाउने थियो त्यसले। अब अब्राहमले भतिजलाई त बचायो भने अब श्रीमती बचाउँदैन होला। अगाडि त छैन, लु हतार एउटै राजालाई डरले, एउटै राजाको डरले चाहिँ श्रीमती जिम्मा पाँच पाँचजना राजा लडाइँ खेल्नु आउँदा पनि उसले भतिजलाई जोगायो। त्यसै कारण उसको ट्रस्ट डेभलपमेन्ट। त्यसै कारणले गर्दा नि प्रियहरू, कोही बेला तपाईँ र मेरो जीवनमा नि यो मसीह यात्रामा नि कोही बेला हामी गल्ती गर्दै अगाडि बढ्छौँ। सधैँभरि गल्ती गर्नु, जबरजस्ती गल्ती गर्नु होइन, तर पनि विश्वासको यात्रा गर्दा त कोही बेला गल्ती हुन्छ। चिन्ता नगर्नुहोस्, कोही बेला गल्ती हुन्छ। It happens. प्रभुको दास, एकजना प्रभु दासले इजिकल फ्रान्सिसले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर प्रभुले अगमबानीको वचन एकछिनको लागि अगमबानी बोल्ने मलाई ऊ दिनुभयो। अनि मैले भने सञ्जीव राई भने, सञ्जीव राई कोही पनि छैन, कोही पनि आएन त्यहाँनिर, आउँदै एकजना पनि आएन। चिन्ता नगर्नुहोस्, ऊ त्यो भोलि आउँछ अरे। भन्नुको मतलब चाहिँ कोही बेला हामीले मिस्टेक गर्छौँ, प्रवेशीमा मिस्टेक हुन्छ, हरेक ठाउँमा मिस्टेक गल्ती हुन्छ। ट्रस्ट गर्ने चरित्रमा कोही बेला हामी गिर्छौँ। मान्छेले के मैले झन् भनेको छु नि, छोरी मान्छे पहिल्यै चिप्लोबाट मलाई याद थियो, त्यो चिप्लोबाट हेरिरहन्थ्यो, कोही कोही मान्छे आँखामा प्लात्तै चिप्लोमा लड्यो, कसैलाई पनि देखेन भने हरक्कै जुरुक्कै उठिहाल्ने, कसैले मैले फुटाएर हेऱ्यो भने उठ्नै नमान्ने होला, गाल त परेको लडेको देखि त हाल्यो, अब कसैले देखेन भने झन्डै लडे भन्दै गरेको हिलो ज्याममै टालेर। धेरैपल्ट नि हामी गिरेको सबैले थाहा पाएकोले गर्दा हामी उठ्नु चाहँदैनौँ। होइन प्रियहरू, गिर्छ मान्छे, उठ्नुपर्छ। होइन, एकपल्ट सासूको अगाडि पक्कै ज्वाइँ लड्यो अरे, पुक्लुकै ढलेछ, ला ज्वाइँ लड्नु भयो नि भनेछ, अँ अब उठ्नुपर्छ भनेर। अब के गर्नु, लडिसक्यो, अब उठ्नुपर्छ, के गर्ने, अब लडिहाल्यो। यो यात्रा त्यस्तो हो प्रियहरू। म तपाईँलाई के भन्छु, जबरजस्ती लड्नुहोस् भन्दिनँ, जबरजस्ती पाप गर्नुहोस् भन्दिनँ, जबरजस्ती गिर्नुहोस् भन्दिनँ। यात्रामा कोही बेला त्यस्तो हुन्छ, तर हामी लडेर हाँसिरहने होइन, जुरुक्कै उठ्ने झनै लडे भन्ने। हालेलुया, जुरुक्कै उठिजाने हो प्रियहरू, त्यहाँ बसिरहने काम छैन। त्यो हिलोले भुँडी ढडाउँछ, त्यसले केही पनि गराउँदैन। त्यसले गर्दाखेरि उठिहाल्नु भने अलिअलि पिल्सेको होला, तर कमसेकम भुँडी त जोगिन्छ। हालेलुया। यो इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा चाहिँ learn to intercede for others, अरूको निम्ति अन्तर्विन्ती गर्नु सिक्नुहोस्। अब्राहमले चाहिँ अन्तर्विन्ती गर्ने व्यक्ति थियो प्रियहरू। अरूको निम्ति अन्तर्विन्ती गर्ने, अरूको निम्ति आशिष बोल्ने, अरूको छुटकाराको निम्ति, अरूको निम्ति आँसु बगाउने। आफ्नै परिस्थितिलाई हेरेर रुने मान्छे कहिले पनि काम लाग्दैन। हामीले अर्काको परिस्थिति हेरेर आँसु बगाउने व्यक्ति परमेश्वरले खोजिराख्नु भएको छ। आफ्नो लागि जो पनि हुन्छ नि, मलाई भुँडी दुख्यो भने आयो आयो भन्छु, तर अर्काको दर्दलाई महसुस गर्न सक्ने व्यक्ति चाहिँ आज मण्डलीमा परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। आज मण्डलीमा ल्याकिङ भएको चाहिँ के हो भन्दाखेरि आफ्नो दर्द सबैलाई बुझ्छ, सबै आफ्नो दर्द बोकेर आउँछ। अर्काको दर्द महसुस गर्ने व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ प्रियहरू। अर्काको चोटहरूलाई सहन गर्नु, अर्काको चोटहरूलाई आफ्नो हृदयमा महसुस गर्ने व्यक्तिहरू परमेश्वरले आज मण्डलीमा खोज्दै हुनुहुन्छ, किनभने संसारमा त हराएर गयो प्रियहरू। जब अर्काको चोटहरू देख्दाखेरि तपाईँको जीवनमा आँसु आउँदैन भने, या त अर्काको दुःखलाई देख्दाखेरि तपाईँको मन रुँदैन भने, काहीँ न काहीँ प्रियहरू हामी ल्याकिङ भइरहेको छौँ। अब्राहमलाई त त्यो आशिष परमेश्वरले दिनुभएको थियो, अनि त्यो आशिष तपाईँसँग छ, त्यसलाई बाहिर निकाल्नुहोस्। तपाईँसँग त्यो हृदय छ। बाइबलले भन्छ हामीसँग क्रिस्टको मन छ। आमेन। हामीसँग क्रिस्टको हृदय छ, हामीसँग क्रिस्टको विचार छ। अब हाम्रो आफ्नै कष्टहरू रुने व्यक्तिहरू होइन, तर मानिसको कष्ट, अरू व्यक्तिहरूको कष्टहरू रुने व्यक्तिहरू बनाउनुहुन्छ परमेश्वरले। अनि त्यो व्यक्ति बनाउँदै गर्दाखेरि यस्तो अवस्थामा अब्राहम पुग्यो, जुन अवस्थामा पुग्दाखेरि उसले इभन आफ्नो सन्तान यत्रो किसिमको आज्ञाकारिताको क्लाइमेक्स, विश्वासको क्लाइमेक्समा पुग्यो। उसले आफ्नो एकलौटे पुत्रलाई पनि बलिदान गर्नको लागि ऊ पछि पऱ्यो। बलिदान गर्ने अवस्थामा थियो, परमेश्वरले बलिदान गर्नु दिनु भएन, तर हृदयमा उसले बलिदान गरिसकेको थियो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले अब्राहमलाई आफ्नो मित्र बनाउनु भयो। क्रिस्टले पनि भन्नुभएको छ नयाँ नियममा, अबदेखि उसो तिमीलाई दास भन्दिनँ, म तिमीलाई मित्र भन्छु, किनभने दासलाई सबै कुरा मालिकको थाहा हुँदैन, तर मैले तिमीलाई सबै कुरा बताइदिएको छु। अब हामी नयाँ नियमको मानिसहरू चाहिँ क्रिस्टको मित्रहरू। आमेन। येशूको जस्तै हृदय हामीलाई चाहिएको छ प्रियहरू। एकले अर्कालाई प्रियहरू, यो ठाउँ नबढिन्जेलसम्म पावलले भन्छ, जबसम्म तिमीहरू क्रिस्टको स्ट्रक्चरमा बढ्दैनौ, म फेरि पनि प्रसव वेदनामा पर्छु, त्यो कष्टभित्र म पर्छु। मण्डलीले हेरेर अब त्यो मण्डलीको कष्टहरू अहिले पनि हामी आफ्नै लागि सङ्घर्ष गरिरहेको देख्दाखेरि प्रियहरू, हामीलाई क्रिस्ट येशू के हुनुहुन्छ, अगाडिको साक्षीको बादलहरू, पावल प्रेरितहरू जस्ता मान्छेहरू हाम्रो अवस्थालाई देखेर सायद रोइराखेको हुनसक्छ। त्यसले गर्दाखेरि अब हामी क्रिस्ट हामीभित्र हुनु भनेको एउटा कुरा हो, क्रिस्ट हामीमा निर्माण हुनु भनेको अर्को कुरा हो। अब क्रिस्ट हामीमा निर्माण हुनुपर्छ प्रियहरू, त्यो आशिष हामीबाट बगि निस्केको होस्। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ र यति बेला हामी धन्यवाद दिनेछौँ परमेश्वरलाई। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई महिमा चढाउँछौँ, तपाईँलाई हामी प्रशंसा चढाउँछौँ। तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। अब मण्डलीले प्रभु अब्राहमको आशिषले मण्डली प्रेग्नेन्ट भएको छ। अब त्यो प्रेग्नेन्ट भएको आशिष त्यो चाहिँ गर्भधारण भएको आशिष चाहिँ अब बाहिर निकाल्नको लागि त्यो विश्वासको यात्रामा हिँड्न दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। जुन दिन हामी ख्रीष्ट येशू तपाईँलाई हामी विश्वास गर्छौँ, त्यही दिनदेखि उसो हामी अब्राहमलाई तपाईँले दिनुभएको आशिषद्वारा गर्भधारण भएका छौँ, आशिषले भरिएका छौँ। अब त्यो गर्भधारण भएको आशिष चाहिँ बालकको रूपमा जन्मिएर बाहिर निस्केर पढ्नुपर्छ प्रभु येशू। अनि आज यो समाजले, यो छिमेकीले, मण्डलीहरूले देख्नुपर्छ। यो आशिषमा वृद्धि हुनको लागि त परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, त परमेश्वरले हामीलाई मद्दत गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। यो आशिषको घोषणा यो मण्डलीमा म यति बेला गर्दछु। यो आशिषको घोषणा यो मण्डलीको एक एकजना सदस्यको जीवनमा म गर्दछु। प्रभु सहायता गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस्, तपाईँले तपाईँको अभिषेकमा, तपाईँको उपस्थितिमा, तपाईँको अनुग्रहमा प्रभु तपाईँको छोराछोरीहरूलाई वृद्धि गराउनुहोस्। अब आफ्नै एजेन्डाहरूमा होइन प्रभु, तपाईँको राज्यको एजेन्डामा हामीलाई अगाडि बढ्न दिनुहोस्। अब आफ्नो इच्छा पुरा गर्ने जिन्दगी होइन परमेश्वर, तपाईँको इच्छा पुरा गर्ने जिन्दगी जिउन दिनुहोस्। अब आफ्नै उद्देश्यलाई पछ्याउने जीवन होइन, तर परमेश्वर तपाईँले राखिदिनु भएको उद्देश्यलाई पछ्याउने जीवन तपाईँले हामीलाई दिनुहोस् भनिकन प्रार्थना गर्छु। प्रभु मण्डलीलाई सहायता गर्नुहोस्। हप्ताभरि अब्राहमिक ब्लेसिङले प्रभु उहाँहरूको जीवन, उहाँहरूको परिवार, उहाँहरूको कमाइ, जसरी अब्राहमलाई तपाईँले पशु पक्षीमा आशिष दिनुभयो, परिवारमा आशिष दिनुभयो, नोकर चाकर, धन सम्पत्ति, शौचालय सबै कुरामा आशिषित तुल्याउनु भयो, त्यही आशिषले मण्डलीलाई तपाईँले आशिष दिनुभएको छ। उहाँहरूको सबै कुरामा तपाईँको आशिषलाई म बोल्दछु। सुरक्षा जसरी अब्राहमलाई दिनुभयो त्यो सुरक्षा बोल्दछु प्रभु येशू। प्रभु तपाईँको मण्डली चाहिँ तपाईँले आफ्नो मण्डलीलाई राख्नुभएको उद्देश्य पुरा नगरी मर्ने छैन, नष्ट हुने छैन, ध्वस्त हुने छैन, स्थिर हुनेछ, बढ्दै जानेछ, अगाडि बढ्नेछ। प्रभु धन्यवाद, धन्यवाद ख्रीष्ट येशूको नाममा। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, शान्ति र सहभागिता यो मण्डली र विश्वभरिमा साथ हुनेछ।